ओके, नमस्कार साथी हो। आज म चाहिँ होइन डेरिभेटिभको 20वटा प्रब्लम सल्भ गर्न गइरहेको छु होइन। त्यो किन भन्दाखेरि मेरो एक्जाम आउनु लागेर होइन, अनि मलाई प्र्याक्टिस पनि हुन्छ नि, भिडियो पनि बन्छ भने बुद्धि लाग्यो क्या मैले होइन। ल ठिकै छ, जो मैले 20वटा प्रब्लम सल्भ गर्न गइरहेको छु, मुखै नदेखेँ है एउटा बढ्ने ठाउँ। ल ठिकै छ, केही न म 20वटा प्रब्लम सल्भ गर्न गइरहेको छु होइन। अनि यहाँ चारवटा क्याटेगोरी छ यो 20वटा प्रब्लम सल्भ गर्ने। जस्तो फर्स्ट क्याटेगोरीमा 5वटा एल्जेब्रिक प्रब्लमहरू सल्भ गर्छौँ, 5वटा ट्रिगोनोमेट्रिक प्रब्लम, 5वटा लोगारिथमिक फङ्सनको डेरिभेटिभ निकाल्छौँ र 5वटा एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ निकाल्छौँ होइन। अनि कुनै कुनै क्वेसन चाहिँ मैले गर्दा गर्दा नै अड्किन सक्छु होइन, कुनै कुनै सबै आउँछ भन्ने खालको क्वेसनहरू सल्भ गर्न होइन, कुनै कुनै नआउन सक्छ, त्यसलाई म छोडिदिन्छु, नआएको क्वेसन चाहिँ म छोडिदिन्छु, पछि गएर बरु तपाईँ कमेन्ट गरिदिनु, म फेरि त्यो टपिकमा भिडियो बनाइदिन्छु होइन। ठिकै छ, अब बाँकी अब सिधै पोइन्टमा लागौँ। अनि मेरो घरमा श्राद्ध छ होइन, यसो कसैले बोलाइदिन सक्नुहुन्छ मलाई बेला बेलामा, निकै आइज भनेर त अलिकति एडजस्ट गर्नु त अब बुझ्नु होइन, ठिकै छ। अनि हामी चाहिँ इजीबाट सुरु गर्छौँ। जस्तो एल्जेब्रिक प्रब्लमको सबसे फर्स्ट प्रब्लम इजी हुन्छ, गर्दै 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 फिफ्थ प्रब्लम अलिकति गाह्रो हुन्छ, बुझ्नु, धेरै गाह्रो हुन्छ हामी कम्पेरिजनमा होइन। अनि लास्टमा चाहिँ होइन सबै मिक्स म्याच भएको प्रब्लमहरू सल्भ गर्छौँ। यो सबै क्वेसन चाहिँ मैले इन्टरनेटमा खोजेर भेटाएको हो। यसमा चाहिँ एक दुईवटा क्वेसन चाहिँ मैले पहिला नै ट्राई गरिसकेको थिएँ धेरै अगाडि होइन, त्यसमा पनि त्यो चाहिँ गाह्रो पर्दैन। तर कुनै कुनै जस्तो हेर्नु न, यो लास्टमा हामी जुन क्वेसन गर्छौँ नि, त्यो लास्टवाला जुन क्वेसन गर्छौँ त्यो अलिकति गाह्रै छ, त्यो अलिक बुद्धि लगाउनु पर्ने छ, किनभने त्यसमा चाहिँ यो एल्जेब्रिक, ट्रिगोनोमेट्रिक, लोगारिथमिक र एक्सपोनेन्सियल सबै फङ्सन जोडिएको छ कि, सबै मिक्स म्याच भएको छ कि, त्यही भएर त्यो गर्छ हो। अनि तपाईँलाई सजिलो होस् भनेर चाहिँ मैले भिडियोमा टाइम स्ट्याम्प पनि राखिदिएको छु, जसले गर्दा तपाईँ सिधै क्वेसनमा जम्प हानेर जान सक्नुहुन्छ होइन। सो तपाईँ भिडियोमा क्लिक गर्नु, टाइम स्ट्याम्पमा जम्प हानेर जान सक्नुहुन्छ। सो टाइम वेस्ट नगरिकन सो पहिला हामी एल्जेब्रिकतिर लागौँ है। ओके, बिच बिचमा अड्किन सक्छ है, म टेन्सन नलिनु। अड्किनु भन्नाले त्यो के अरे कतै जानु पनि पर्न सक्ने हुन्छ, कहिलेकाहीँ चाहिँ यो क्वेसन गर्दा गर्दै नआउनु पनि सक्छ होइन। ठिक छ, केही छैन, अलिकति क्यामेरा मुनि गरिदिउँ, बोर्ड देखोस् क्या। अनि साइड साइडमा भित्तामा के टाँसेँ भने चाहिँ त्यो फर्मुलाहरू है, मलाई सबै फर्मुलाहरू कन्ठ हुँदैन क्या, अनि कहिलेकाहीँ लेखेर राख्छु याद होस् भने, ठिकै छ केही छैन। सो सबसे पहिला एल्जेब्रिक प्रब्लमहरू धेरै ठुलो अक्षर लेख्नुहुन्न, किनभने बोर्ड पुरै भरिन्छ अहिले प्रब्लम सल्भ गर्दा, ठिक छ। सबसे फर्स्ट क्वेसन इजीबाट खोज्छु, derivative of, find the derivative of, find dy by dx of भन्छु। ल एल्जेब्रिक प्रब्लम यहाँबाट सुरु हुन्छ, ल अब यहाँबाट सुरु हुन्छ। अब ए नम्बर, ल first problem ax square plus bx plus c equal to y होइन। एक्चुअल why यता भए पनि केही फरक पर्दैन तर यता ठिकै छ। अब टाइम नगर्ने छिटो अगाडि बढौँ। ल सोल्युसन होइन, differentiating both side with respective to x गऱ्यो भने के हुन्छ, dy by dx equal to d by dx of के हुन्छ ल, ax square plus bx plus c हुन्छ। ठिक छ, म यो साइडबाट चाहिँ लेख्छु है, ठिक छ है, यो हुन्छ। अब यसको डेरिभेटिभ गर्दा के हुन्छ, यो ए भनेको कन्सट्यान्ट हो, बाहिर निक्ल्यो, अनि टू यो एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ टू एक्स हुन्छ, ठिक छ। अनि टू मैले अगाडि नै यो एक्स यता लेखेँ, ठिक छ, केही छैन, प्लस जसाको जस्तै, अनि बी कन्सट्यान्ट हो, बाहिर निक्लिन्छ, अनि एक्सको डेरिभेटिभ वान हुन्छ। त्यसमा यो प्लस लेख्दा पनि हुन्छ नलेख्दा, यो सी भनेको कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ। यसको एन्सर यो रहेछ। सो डेरिभेटिभ अफ यो यस्तो रहेछ, ठिक छ। अगाडि बढौँ, अगाडि बढौँ, टाइम वेस्ट नगर्ने क्या, धेरै टाइम वेस्ट नगर्ने। बी नम्बर क्वेसन है, के छ, okay, root under three x plus one होइन, ठिक छ। ल सोल्युसन इक्वल टु why है। अब डिवाई बाई डिएक्स के हुन्छ त, d by dx of three x plus वानको होल पावर वान बाई टू हुन्छ यो भने, यो रुट अन्डरलाई यो वान बाई टू लेख्न पाइयो। अब मैले यहाँ पावर लगाउनुको लागि यो र यो सेम हुनुपर्छ। म यहाँ अर्को मार्कर पनि युज गर्थेँ होइन, तर त्यो टाइम वेस्टिङ हुन्छ क्या, धीरे धीरे हात चलाउनु पर्छ होइन। सो ठिकै छ, म बेस सेम पार्न खोज्छु, मतलब चेन रुल लगाउँछु कि होइन। थ्री एक्स प्लस वानको whole power one by two divide by d three x plus one times d three x plus one by dx. Chain rule लगा, यो राखेँ यो काटेँ केही होइन, अनि यो वान बाई टू अगाडि आउँछ डेरिभेटिभ गर्दा, मल्टिप्लाइड बाई यो भनेको थ्री एक्स प्लस वानको होल पावर वान बाई टूबाट वान घटाए नेगेटिभ वान बाई टू हुन्छ, multiplied by derivative of three x. अब एक स्टेप बढाउँ कि नबढाउँ जस्तो भयो मलाई त होइन। थ्री एक्स, यो derivative of three x plus derivative of one हुन्छ। अब यो डेरिभेटिभ अफ थ्री एक्स भनेको थ्री बाहिर निक्लिन्छ, एक्सको डेरिभेटिभ वान हुन्छ, योलाई म थ्री नै लेखिदिन्छु, थ्री, अनि यसको डेरिभेटिभ जिरो हुन्छ, ठिक छ। सो यसलाई एक्स थ्री प्लस जिरो थ्री नै हुन्छ, मैले यसलाई लेख्नु नलेख्ने एउटै हो। सो म यसलाई सिधै मल्टिप्लाइड बाई थ्री लेख्न सक्छु, ठिक छ। अब यो भनेको के हुन्छ, थ्री डिभाइड बाई टू, अनि यो माइनस वान बाई टू मुनि जाँदाखेरि के हुन्छ, प्लस वान बाई टू हुन्छ, त्यही भएर थ्री एक्स प्लस वानको होल पावर वान बाई टू, ठिक छ। यसलाई मैले मुनि लगेँ, यसलाई यहाँ दसाको जस्तो लेखेँ, यसलाई म यस्तो लेख्न सक्छु, सकिएको नि, root under three x plus one. So यही एन्सर हो है। धेरै तरिका होला, मलाई चाहिँ यस्तो सजिलो लाग्छ, ठिक छ होइन। यो नि भयो, यो बोर्ड भाङ्गे, यो चाहिँ अलिकति भाङ्गेको छ बोर्ड होइन, यो चाहिँ ल ठिकै छ अहिले। ल सो यो बी नम्बरै भयो, सी नम्बर है। अब टाइम वेस्ट नगरौँ, सी ओके, एक्सको पावर Y equal to वाइको पावर एक्स, यसको डेरिभेटिभ निकाल्नु, ठिक छ। डिवाई बाई डिएक्स निकाल्नु छ हामीलाई। ए पढ्नु पर्नु ल, सबसे पहिला होइन differentiating both side with respective to x गरिदिउँ न। D by dx of x power y equal to d by dx of वाइको पावर एक्स। सो एकछिन सोचौँ ल यसमा के गर्न सकिन्छ। ओके, क्वेसन नम्बर सी मैले अहिले टाइम वेस्ट गरिनँ, मैले काटिदिएँ यसलाई होइन, यसलाई सोच्न टाइम लाग्छ म, अनि मलाई यो क्वेसनमा अड्किएँ, म गर्न सकिनँ यसलाई होइन। सो सी नम्बर छोडेर डी नम्बरमा जाउँ है। सी नम्बर क्वेसन मलाई गर्न आएन, मैले भन्छु नि मलाई सबै क्वेसन गर्न आउँदैन क्या होइन, म टाइम लाग्छ सोच्नुपर्छ, टाइम वेस्ट हुँदाखेरि टाइम वेस्ट हुनसक्छ, बरु म यो लास्टमा सोचौँला गर्ने होइन, टाइम बच्यो भने ठिक छ। चलो अब डी नम्बर क्वेसनमा जाँदा okay, d square y by dx square of होइन यो फाइन्ड गर भनेको छ हामीलाई, अफ के को 9x square plus y square equal to 9 को क्या यसको। ओके, यसको चाहिँ सेकेन्ड डेरिभेटिभ फाइन्ड गर्नु छ क्या हामीलाई, के होइन अरू। सो पहिला सुरु यसको फर्स्ट डेरिभेटिभ फाइन्ड गरौँ न। सो पहिला सुरु सोल्युसन गरौँ, अनि डिवाई बाई डिएक्स के हुन्छ त यसको, ए dy by dx for first derivative भनौँ न, फर्स्ट डेरिभेटिभ होइन। पहिला सुरु d by dx of differentiating both side with respect to x गरौँ, 9x square plus y square equal to d by dx of 9, ठिक छ। अब यो भनेको 9 बाहिर आउँछ मल्टिप्लाइड बाई 2 अगाडि आउँछ 2x, ठिक छ, प्लस अब यो भनेको dy square by dx हुन्छ, ठिक छ, इक्वल टु यो भनेको 0 हुन्छ, ठिक छ। 9 2 जा 18x equal to dy square divide by dy हुन्छ इन्टु डिवाई हुन्छ डिएक्स हुन्छ, ठिक छ। चेन रुल लगाएको यहाँ यो बेस सेम पार्नको लागि, ठिक छ। यसलाई म यस्तो पनि लेख्न सक्छु, देखिरह 18x अनि यहाँ इक्वल टु हुँदैन होला, यहाँ 18x plus हुन्छ, ठिक छ। अनि यो भनेको अब प्लस चेन रुल यो हाम्रो पावर रुल यहाँ लगाउँदाखेरि 2y times dy by dx equal to 0 हुन्छ, ठिक छ। अब डिवाई बाई डिएक्स निकाल्नु छ हामीलाई, त्यही भएर डिवाई बाई डिएक्सलाई एक ठाउँमा राखौँ, अरू सब उता पुऱ्याइदियो। यो भनेको 2y into dy by dx equal to यो 18x उता जाँदा माइनस 18x हुन्छ, ठिक छ। अनि यो 2 मल्टिप्लिकेसनमा चाहिँ यता आउँदाखेरि डिभाइडमा हुन्छ, डिभाइड बाई 2y नै गरिदिन्छु, ठिक छ। 2 9 जा 18, therefore dy by dx के हुँदो रहेछ त भन्दा के हुन्छ नेगेटिभ 9x by y। केही मिस्टेक भयो होला, जे होस् प्रोसेस यही हो, लजिक त्यही हो होइन, ठिक छ। यो फर्स्ट डेरिभेटिभ हामीलाई सेकेन्ड डेरिभेटिभ निकाल्न सकेका छैन है। सो फर सेकेन्ड डेरिभेटिभ अब यो सेकेन्ड, ठिक छ, फर सेकेन्ड डेरिभेटिभ चाहिँ अब म के गर्छु भन्दा यसलाई मेटिदिन्छु ल, यो पुरै मेटिदिन्छु। यो जुन एन्सर आएको छ यसको पनि डेरिभेटिभ निकाल्छु, यो इजी छ ल, ठिक छ। भनेको d square y divide by dx square भनेको चाहिँ के हुन्छ, डी बाई डिएक्सको चाहिँ डी बाई डिएक्स के, डिवाई बाई डिएक्स यस्तो के, यो भन्न खोजेको हो क्या एक्चुअलमा, ठिक छ। एकछिन है, कोही होइन, ठिक छ, केही भएर होइन, मैले त कसैले बोलाउनु भन्नु ठिक छ है। अब यति भइसकेपछि अब के त डी बाई डिएक्स अफ के त माइनस 9x times y माथि जाँदाखेरि नेगेटिभ 1 हुन्छ ल। यहाँ you by भीको फर्मुला लगाउनु मिल्छ, तर मलाई त्यो फर्मुला अलिक झन्झटिलो लाग्छ, म त you into भी नै जान्छु क्या, मलाई त्यही फर्मुला अलिक रमाइलो लाग्छ, इजी पनि लाग्छ क्या। त्यो you by भी पनि रमाइलो छ, तर त्यो अलिक लामो हुन्छ क्या, त्यो भएर छोड्दैन, ठिक छ। अब you into भीको फर्मुला लगाउन पनि सकिन्छ, नत्र चाहिँ अब नत्र चाहिँ छोडिदिउँ, मैले त्यही लगाउँदैन। You into भीको फर्मुला लगाउँदा यु, यो यु हुन्छ, यो भी हुन्छ, you derivative of भी होइन, v plus v derivative of u, ठिक छ नि, भइरह। यो भनेको के हुन्छ नेगेटिभ 9x times, अब यहाँ फेरि चेन रुल लगाउनु पर्ने छ, पढ्न पढ्न, ठिक छ, चेन रुल लगाउनु पर्ने छ, त्यही भएर dy multiplied by dy by dx, ठिक छ। एउटा अझै डिवाई बाई डिएक्स थप्यो है, ठिकै छ, केही फरक पर्दैन होइन। यो भयो, अनि त्यसपछि प्लस यो 1 बाई why हुन्छ, यो 1 by y multiplied by होइन नेगेटिभ 9 बाहिर निक्लिन्छ इन्टु डेरिभेटिभ अफ एक्स भने 1 हुन्छ, 1 हुन्छ, ठिक छ होइन। अब यताबाट यता आउँ ल, यो भनेको नेगेटिभ 9x होइन, नेगेटिभ 9x times negative, यो नेगेटिभ 9x पछि यो अगाडि जान्छ नेगेटिभ वाइको पावर नेगेटिभ 2 हुन्छ, नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ, यसलाई नलेखे नै हुन्छ, ठिक छ। अनि multiplied by dy by dx, ठिक छ, प्लस नेगेटिभ 9 बाई why, यो प्लस नलेखे नै हुन्छ है त नेगेटिभ, ठिक छ। यस्तो आयो, यसलाई चाहिँ अझ एउटा एक्सपान्ड गरिदिएर 9x होइन बाई Y square times dy by dx minus times नै हो नि, टाइम्समा ठिक छ। टाइम अनि के भएको चाहिँ minus nine by y। So यो डिवाई बाई डिएक्स आउँछ यता, डिवाई डी के अरे यही हो डेरिभेटिभ, सेकेन्ड डेरिभेटिभ यो आउँछ भन्दा नि हुन्छ। तर यो डिवाई बाई डिएक्स अलिक अस्कटिलो भ्यालु के अरे कस्तो कस्तो भ्यालु आयो क्या, डेरिभेटिभ अफ why आयो क्या। अब हामीले अघि नै derivative of y with respective to x के निकालेको थियौँ अरे, के निकालेको थियौँ, यो निकालेको थियौँ होइन, हो कि होइन त? Derivative of y with respective to x त यो निकालेको हो नि त हामीले, त्यही भएर हामीले यहाँ यस्तो भ्यालु हाल्दा नि हुन्छ। अलिकति बुद्धि लगाउने हो अरू होइन। ल ठिक छ, यो भ्यालु हाल्दाखेरि nine x by y square times यो भ्यालु हाल्ने होइन, नेगेटिभ नाइन एक्स बाई why, ठिक छ, negative nine x by y, y जान्छ अनि times minus nine by y। So यसलाई अझ एक्सपान्ड गर्न सकिन्छ, यो माइनसले मल्टिप्लाई गर्छ, nine nine 81 x square divide by y cube हुन्छ। एकछिन म यतिलाई मेटाइदिन्छु ल, यति त बुझिहाल्नुहुन्छ होइन। यो एउटा एक्सपान्ड गरेर देखाइदिनु होइन, ध्यान दिएर बुझ्नु ल यो कुरा, तपाईँ पनि आफै ट्राई गर्नु बुझ्नेलाई, यो हरेक कुरा एक्सप्लेन गरेर भने भिडियो लामो हुन्छ। हेर्नु योले मल्टिप्लाई गर्दा nine nine 81 x square divide by y square into y, y cube minus nine by y हो। यसको एन्सर यति हुन्छ क्या, बल्ल आयो। यो डिवाई बाई डिएक्सलाई अचकटिलो आयो क्या, त्यही भएर ठिकै छ ल, केही छैन। यसको एन्सर के हुँदो रहेछ भन्दा nine by y। Okay, so it is our answer. ल है ठिक छ, अब सबै मेटाइदिउँ। अब फाइनल क्वेसन, अल्जेब्रिक प्रब्लमको फाइनल क्वेसनतिर लाग्यो एकछिन है। ओके, मैले भनी सराले चल्दैछ मेरो घरमा, ठिकै छ, केही छैन। सो हाम्रो फाइभ कि ई नम्बर क्वेसन के छ? ओके, फेरि सेकेन्ड डेरिभेटिभ फाइन्ड गर्नुपर्ने, ठिक छ। D square by dx square of x square plus y square minus वानको होल क्युब इक्वल टु वाईको क्या, यसको चाहिँ सेकेन्ड डेरिभेटिभ फाइन्ड गर्नु छ। अब असाध्यै टाइम लाग्छ, लामो हुन्छ, ध्यान दिएर बुझ्नु ल। यो सोल्युसन गरौँ। सबसे पहिला यसको फर्स्ट डेरिभेटिभ फाइन्ड गरौँ, डी बाई डिएक्स। पहिला differentiating both side with respect to y x गरौँ होइन। Dy by dx equal to d by dx of x square plus y square minus वानको होल क्युब है। तपाईँलाई यो यदि लामो प्रोसेस लागिरहेको भने अगाडि हेर्दा न कति लामो लामो प्रोसेस आउनै बाँकी छ अझै, होइन, ठिकै छ। सो यो हो, यसलाई म डी अब चेन रुल लगाउनु परेको न त मिल्दै मिल्दैन होइन। डिवाई बाई डिएक्स फाइन्ड गर्नु छ है, म त्यो ठिकै छैन। Y divide by dx square plus y square minus one times dx square plus y square minus one by dx. ठिक छ, ठिक छ छैन? ए कहाँ? ए ठिक छ, ठिक छ, भइरहेको है। अब यिनको three times x square plus y square minus वानको होल स्क्वायर मल्टिप्लाइड बाई यस, अब यसको पुरैको डेरिभेटिभ गर्दैनौँ है, यो ब्राकेट खोलौँ, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स प्लस Y स्क्वायरको derivative two y times dy by dx हो। तपाईँ आफै चेक गर्नु, यो टाइम वेस्ट गरिदिनु, म सिधै सिधै लेख्दैछु है। डिवाई बाई डिएक्स माइनस अब डेरिभेटिभ वान भनेर जिरो हुन्छ, यो नलेखे नि हुन्छ, ठिक छ, यस्तो भयो। अनि अरू केही छ? छैन। केही छ? वेट वेट, एकछिन है, एकछिन है, एकछिन है। नाइस नाइस नाइस, ठिक छ, भइरह होइन त, पख्नु पख्नु। यहाँ डिवाई बाई डिएक्स फेरि एउटा घाँडो आयो क्या यहाँ, मलाई यस्तो रिस उठ्छ यो डिवाई बाई डिएक्स यतापट्टि सारेर देखा। ठिक छ, कमन लिन त मिल्छ उता लगाएर, तर यो काटिने चान्सेस छ क्या फेरि। ओके, केही छैन, हामी सोचौँ न त्यो, अहिलेलाई अगाडि बढौँ। Three times x square plus y square minus one होइन टाइम्स, अब यो त नलेखि केही फरक पर्दैन, पख्नु पख्नु ल एक सेकेन्डलाई, एकैछिन ल गाइस, यसलाई यदि मैले अब पख्नु ल यता ल्याएँ है, अब यो ब्राकेट खोल्नु बाहेक अप्सनै छैन गाइस। अब यत्तिकै एन्सर छोडे त एन्सर एक्चुली हुँदै होइन है। भन्नु न गाइस, यो डिवाई डिएक्स चाहिँ घाँडो पाऱ्यो क्या। यसो ब्राकेट खोलेर हेऱ्यो भने त के आउँछ होइन, ब्राकेट खोल्यो भने यो थ्रीले यसलाई मल्टिप्लाई गर्छ, थ्रीले यसलाई मल्टिप्लाई गर्छ, थ्रीले यसलाई मल्टिप्लाई गर्छ है। अब यसको त ब्राकेट खोल्नलाई गाह्रै छ, अलि बुद्धि लगाउनु पर्छ, यो त A plus B whole square खोल्नु छ, यसलाई ए यसलाई बी मान्नुपर्छ, लामो जान्छ क्या। त्यही भएर म यसलाई छोडिदिन्छु, x square plus y square minus वानको होल स्क्वायरलाई छोडिदिन्छु, मल्टिप्लाइड बाई थ्रीले ब्राकेट खोल्दा थ्री टू जा six x plus three two जा सिक्स वाई, सिक्स वाई होइन डिवाई बाई डिएक्स, ठिक छ, यस्तो हुन्छ, यस्तो हुन्छ, ठिक छ। ओके, अब यसो गरौँ न, यसलाई राइट ह्यान्ड साइडमा ल्याइदिउँ न, के हुँदो रहेछ। हामी टेस्ट गर्दैछौँ, मलाई थाहा छैन कि, मैले ट्राई गरेको छैन, मैले भनेको छु क्वेसन होइन। ठिक छ, म यता गर्छु है, म कता गर्छु, यता गर्छु। बोर्ड सानो भयो क्या, म्याथको प्रब्लम गर्नु पऱ्यो, बोर्ड सानो हुँदै हुन्न क्या।
ल डिवाई बाई डिएक्स यो इक्वल टु गरेको बेटर। ल डिवाई बाई डिएक्सलाई उता लाँदाखेरि यो जिरो हुन्छ इक्वल टु, अथवा यो यतै राखिदिउँ होइन, यसो गरौँ न, मैले डिवाई बाई डिएक्स चाहिँ राइट ह्यान्ड साइडमा ल्याएँ, के हुन्छ त भन्दा यो x square plus y square minus वानको होल स्क्वायर होइन multiplied by dy by dx। ना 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 वेट वेट वेट, यो त माइनसमा आउँछ फेरि, यता साइडमा आउँदा त माइनस आउँछ। Okay dy by dx find गर्नु छ नि त हामीलाई, फेरि यो यता डिनोमिनेटरमा लग्यो भने के होला, यसलाई यदि मैले डिनोमिनेटरमा लगेँ भने के होला सोच्नु त, यो भनेको डिवाई। ओके यो आधामा अड्किएँ म, टाइम वेस्ट गर्दिनँ, यसलाई म यतिकै छोड्छु अहिले, ठिक छ। म आधामा अड्किन्छु क्या कहिले होइन, मैले भन्छ सबै प्रब्लम सल्भ गर्न गाह्रो पर्छ कहिले। सो मैले केही बुद्धि लगाउन बिर्सेँ हो कि के हो थाहा छैन। सो अल्जेब्रिक प्रब्लम अहिले मैले छोडेँ, मैले कुन कुन सल्भ गर्न सकिनँ, एउटा सी नम्बर सकिनँ, म यहाँ टिक लगाएर बस्छु, सी नम्बर सकिनँ, अनि एउटा लाइफ फाइनल नम्बर सकिनँ होइन, किनभने सकिनँ होइन आधा गरेर छोड्नु परिरहेको कि यो डिवाई बाई डिएक्स अलिक टेन्सन दियो क्या मलाई, म त्यस्तो एन्सर निकाल्नै चाहन्न क्या। सो के छैन, अगाडि बढौँ। अब ट्रिगोनोमेट्रिक प्रब्लमतिर लागौँ, अल्जेब्रिक सक्यो है। अब ट्रिगोनोमेट्रिक हो तपाईँ आफै बुझ्नु न होइन, यहाँ म सानो अक्षर लेख्छु र त्यो धेरै खान्छ क्या, ट्रिगोनोमेट्रिक है, मेट्रिक क्या जेसुको बस्ने होइन। ल find the derivative of, find dy dx of गर्छु। ल ए नम्बर प्रश्न है, ल sine x by one plus cos x equal to y छ भने यसको डेरिभेटिभ के हुन्छ, dy by dx equal to solution है यो derivative of y with respect to x equal to d by dx of sine x by one plus cos x हुन्छ, ठिक छ। वान प्लस कस एक्स माथि जाँदाखेरि एक मिनट यो हो नि पोजिसन राइट, ठिक छ ठिक छ। Okay one plus cos x माथि जाँदाखेरि negative one plus cos x हुन्छ, ठिक छ। वान प्लस कस एक्स यहाँ माथि पुऱ्याइदिउँ, sine x times one plus cos x माथि जाँदाखेरि negative one plus cos x हुन्छ, नेगेटिभ भन्नाले वान माथि नेगेटिभ है, अनि यो यस्तो गर्नु। ल ठिक छ। अब त u derivative of v plus v derivative u गरिदिउँ न, u derivative of v plus v derivative of u, ठिक छ। यो फर्मुला युज के हुन्छ, sine x times derivative of one भनेर जिरो प्लस ब्राकेटभित्र हुन्छ, कस एक्सको डेरिभेटिभ नेगेटिभ साइन एक्स। ए तर वेट वेट कहाँ मैले बुझ्नु, यो पावर छ त नि, ए मैले ध्यान देखाइनँ, म हात आत्तिरहेको छु, बिस्तारै जानुपर्छ। हेर्नु यहाँ पहिला पावर लगाउनुपर्छ, पावर लगाउनुको लागि चेन लगाउनुपर्छ, त्यही भएर वान प्लस कस एक्सको whole power negative one divide by d one plus cos x times d, यो त धेरै लामो हुनेवाला, अझै लामो त अझै आउँदैछ, पाउनु न यहाँ। ल चेन रुल लगाएँ प्लस अब यो वान प्लस कस एक्सलाई म one by one plus cos x लेख्न सक्छु हो, यो मुनि आयो, अनि times sine x derivative cos x, ठिक छ, यति त ठिक छ। अब फेरि यहाँ साइन एक्स टाइम्स है डेरिभेटिभ अफ वान भने पहिला सुरु यो माइनस वान अगाडि आउँछ, माइनस वान प्लस कस एक्सको होल पावर माइनस टू हुन्छ, माइनस वान माइनस वान भनेको माइनस टू, अनि इन्टु डेरिभेटिभ अफ यो भनेको जिरो प्लस कस एक्सको डेरिभेटिभ नेगेटिभ साइन एक्स हुन्छ होइन, नेगेटिभ साइन एक्सलाई म सिधै zero plus negative sine x भनेको नेगेटिभ साइन एक्स नै हुन्छ, नेगेटिभ साइन एक्स, ठिक छ। यो नेगेटिभ र यो नेगेटिभ पोजिटिभ हुन्छ, बुझ्नुभयो नि, त्यो अहिले पछि मिलाउन अहिले लास्टमा हेर्नु है। यो भयो, कहाँ पुगेँ म यहाँ पुगेँ। अब प्लस, अब के हो यो, ए यो ब्राकेट हो है, कहाँ मोडुलस साइन दियो होला मैले, वान प्लस कस एक्स, यो माथिलाई वान कस एक्समा बनाइदिउँ। ल अब त आइगयो नि एन्सर। यो भनेको हेर्नु ल, यो सबै मल्टिप्लिकेसनमा छ, sine x into sine x, पहिला हेर्नु भने नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ हुन्छ, sine x into sine x sine square x हो, टाइम्स र फाइन्स यो डिभाइड बाई यो मुनि जाँदाखेरि वान प्लस कस एक्सको होल स्क्वायर हुन्छ, ठिक छ। यो भयो plus cos x divide by one plus cos x. अब तपाईँसँग यहाँनिर एउटा अप्सन छ, यो दुइटाबाट वान प्लस कस एक्सको होल स्क्वायरलाई एलसिएम लिनु अनि अगाडि बढ्न सक्नुहुन्छ। म यतिकै छोड्छु, धेरै लामो नपारिकन सक्यो। फर्स्ट प्रब्लम सल्भ भयो ट्रिगोनोमेट्रिक। सेकेन्ड प्रब्लम कहाँ उड्यो, यहाँ उडेछ, ल ठिक छ। बीको ओके why equal to, यो पनि मलाई बुद्धि लगाउनु पर्ने होला जस्तो, y equal sine y equal to x sine x. Okay nice nice nice. ल अब यहाँ सिधा सिधा पहिला सुरु नि डिफ्रेन्सिएटिङ बोथ साइड गरिदिउँ, क्या हो, सोचौँ ल, सोचौँ, यो के छ, के छ, सोचौँ है, सोचौँ है। यसो गरेर त्यही गरौँ न, डिवाई बाई डिएक्स निकाल, d by dx of y sine y equal to d by dx of x sine x, ठिक छ? ल ठिक छ। अब यहाँ you derivative of भीको formula लगाउनु मिल्छ, मिल्छ, तर बेस सेम हुनु पऱ्यो नि, त्यही भएर म डी वाई साइन वाई, एकछिन ल, एकछिन ल, सोचौँ सोचौँ, यो गऱ्यो भने के होला त? एकछिन, प्रोडक्ट रुलको अनुसार चाहिँ त्यही त, भइहाल्छ नि, यसो गर्न मिल्छ नि यसलाई। U derivative of v plus v derivative u त लान मिलिहाल्छ नि। U derivative of v plus v derivative of u equal to, फेरि यहाँ पनि त्यही u derivative of v plus v derivative of u, ठिक छ। अब यहाँबाट कन्टिन्यू, why times, अब डेरिभेटिभ साइन why तब गर्न मिल्छ तब यो एक्स र यो why same हुन्छ, तब त्यसको लागि चेन रुल लगाउनु पऱ्यो फेरि, sine y by dy into dy, आइगयो अब त डिएक्स। तर यस्तो आइगयो नि भन्ने बित्तिकै मैले मिस्टेक गर्दो रहेछु, मैले थाहा भएछ होइन। साइन why जस्ताको तस्तै मल्टिप्लाई बाई डिवाई बाई डिएक्स जस्ताको, अब डिवाई बाई डिएक्स कमन आइगयो होइन, यो भनेको एक्स टाइम्स साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ प्लस साइन एक्स, अनि डेरिभेटिभ अफ एक्स भनेको वानै हुन्छ, त्यो नलेखिनु हुन्छ साइन एक्स, ठिक छ। यति भइसकेपछि दुवैबाट डिवाई बाई डिएक्स कमन लिइदिउँ। डिवाई बाई डिएक्स कमन आयो भने ध्यान दिएर सुन्नु ल, दुइटै कमन आयो भने के भन्छ त भन्दा, ओके पहिला सुरु त गर्दा पनि ठिक छ, केही छैन ल। साइन वाइको डेरिभेटिभ के हुन्छ? कस वाइ हुन्छ। ए मैले त ठिकै गरेर छु नि यहाँ, ठिक छ ल, दुइटा साइन छ नि। साइन वाइको डेरिभेटिभ के हुन्छ? वाइ टाइम्स कस वाइ हुन्छ यो भने, ठिक छ, cos y plus sine y, यो डिवाई बाई डिएक्स त बाहिर गयो, equal to x cos x plus sine x, यस्तो हुन्छ, ठिक छ है। ओके, अब यो यता डिनोमिनेटरमा आउँछ हो, म सिधै लेखिदिन्छु है। डिनोमिनेटरमा आउँदाखेरि dy cos y plus sine y हुन्छ, यसलाई स्वाट्ट मेटाइदिएँ ल, डिनोमिनेटरमा आयो थियो त हो, भनेपछि यो डिवाई बाई डिएक्स यो हुँदो रहेछ है, देयरफोर डिवाई बाई डिएक्स के हुँदो रहेछ त भन्दा यो हुँदो रहेछ। ल सिधै होइन, स्किप गराएको स्टेप होइन हो, ठिक छ नि। यो तपाईँले त केही गर्न सक्दैन, यही भइन्छ ल, सक्यो, यो सक्यो है, त्यस्तो कारण नै रहेछ ल। ल अगाडि बढौँ, अगाडि बढौँ। ओहो आयो आयो आयो, रमाइलो क्वेसनहरू आयो। अब ट्यान इन्भर्स, ओके, यो इन्भर्स ट्रिगोनोमेट्रिक फर्म के हुन्छ, इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको फर्मुला लाग्छ के हो यो? वाइ एक्स स्क्वायर वाइ हो एक्स प्लस why cube, ओहो हो हो हो, ठिकै छ। हामीले एउटा फर्मुला चाहिँ थाहा हुनुपर्छ, के भन्दाखेरि ट्यान इन्भर्स एक्सको फर्मुला चाहिँ के हुन्छ भन्दा 1 by 1 plus x square हुन्छ। यो कन्ट्रोल यो थाहा हुनुपर्छ तपाईँलाई होइन, मलाई पनि थाहा थिएन, मलाई पनि अघि भर्खर थाहा भयो, म त थाहा थियो तर मैले बिर्सेको थिएँ, यो फर्मुला मलाई कन्टेन्ट छैन क्या धेरै होइन, ठिकै छ। यो मलाई के भन्छ डिवाई बाई डिएक्स फाइन्ड गर्छ, ठिक छ। Okay, no problem. So differentiating both side गरौँ, के हुन्छ d by dx of tan inverse x square y equal to d by dx of x plus d by dx of y cube. यो वाइ क्युबको सट्टा म यस्तो चट्टै यसलाई मेटाएर y cube dy into dy by dx chain rule लगाइदिइहाल्छु क्या, टाइम वेस्ट किन गर्नु होइन, बोर्डमा त भरिदिन्छु त्यतिकै होइन, ठिक छ। अब यहाँ ध्यान दिएर सुन्नु ल यो पार्ट, यो ट्यान इन्भर्स एक्सको फर्मुला तब लाग्छ जब यो पनि एक्स हुन्छ यो पनि एक्स हुन्छ, तर यहाँ त एक्स स्क्वायर why छ भनेपछि अनि डिवाई बाई डिएक्स है, फेरि अब मैले लेख्न बिर्सेछु है, ठिक छ, यो एक्स हुनु पऱ्यो यो पनि एक्स हुनु पऱ्यो अनि माथि यो पनि एक्स हुन्छ, ठिक छ। यो डिवाई बाई डिएक्सको यो एक्स हुनु पऱ्यो यो पनि एक्स हुनु पऱ्यो अनि मात्रै यो एन्सर आउँछ कि, भनेपछि यो पनि एक्स हुनु पऱ्यो, यो मिलाएन नि त यो, त्यही भएर मिलाउने चेन रुल लगाउने फेरि tan inverse x square y divide by d होइन d x square y times d x square y by dx formula लगाएँ, ठिक छ। अब इक्वल टु यो भनेको 1 plus 3 y square times dy by dx. मलाई डिवाई बाई डिएक्स फाइन्ड गर्नु चाहिँ एउटा डिवाई बाई डिएक्स आइसक्यो, यसरी जाने क्या होइन, ठिक छ, भोलि देखिरह होइन, ठिक छ। अब हेर्नु, ठिक छ, अब फर्मुला लगाउँ न, यो फर्मुला यहाँ लगाउनु मिल्यो 1 by 1 plus x square भनेको एक्स भनेको यो हो, एक्स स्क्वायर why भनेको नै एक्स हो, यसको नै होल स्क्वायर क्या, ठिक छ, टाइम्स। अब फेरि यहाँ u derivative of v plus v derivative of UCO formula लाग्छ, u derivative of v plus v derivative of u, ठिक छ, equal to 1 plus 3 y square times dy by dx, ठिक छ। अगाडि बढौँ, अगाडि बढौँ, सोचौँ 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 सोचौँ, के सोचौँ भन्दा अगाडि बढ्नु सोचौँ होइन, ठिक छ।
अब यसलाई म यस्तो लेख्न सक्छु नि, डिनोमिनेटर पहिला सुरु यो लेखिदिइहालौँ, वान प्लस एक्स स्क्वायर वाइको होल स्क्वायर लेखिदिइ नै हालौँ, कन्फ्युजन नहोस्। अब हेर्नु, यो चाहिँ यसलाई त म यस्तो लेख्न सक्छु नि, एक्स स्क्वायर टाइम्स होइन, एक्स स्क्वायर टाइम्स के हो यो, ठिकै छ होइन, डिवाई बाई डिएक्स होइन plus y times two x y हो क्या यो। यसको डेरिभेटिभ टू एक्स वाई आउँछ, तपाईँ आफू ट्राई गर्नु होइन। ठिक छ, यति भयो हुन्छ। अनि equal to one plus three y square times dy by dx। अब डिवाई बाई डिएक्सलाई जहिले एक्लो पार्न खोज्ने क्या जहिले, त्यसको लागि म के गर्न सक्छु भन्दा, सोचौँ, यसलाई उता लग्न त्यो बुद्धि नचलाउँ। हे भगवान्, यो डिवाई बाई डिएक्स अल्छी लाग्छ क्या मलाई, यो दुइटा एक पार्न क्या। अब यो यसको लागि दिमाग लगाउनु पर्छ, त्यति दिमाग लगाउनु पर्दैन, तर अल्छी छ कि लामो प्रोसेस हुन्छ क्या। त्यो चाहिँ अब यस्तो गर्न सकिन्छ क्या, यसलाई उता पुऱ्याएर यसलाई लेफ्ट ह्यान्ड साइडमा गएर एलसिएम लिएर त्यसपछि यसलाई यता राइट ह्यान्ड साइडमा ल्याएर डिवाई बाई डिएक्स कमन लिनुपर्छ, अनि हुन्छ क्या। ठिकै छ, गरौँ न त, के छ र, त्यो अल्छी लाग्यो भन्दा पनि नगर्ने हुन्छ होइन, एक्जाममा त्यसो भन्नु मिल्दैन, क्वेसनै मेट्ने वा हो। ठिकै छ, केही छैन, कहिलेकाहीँ मेटिन्छ। ऊ यहीँबाट कन्टिन्यू ल, यहाँबाट कन्टिन्यू ल, कन्फ्युज नहुनु फेरि यो है। ठिक छ, मेट्यो मेट्यो, ल ठिक छ है, यहाँबाट कन्टिन्यू। अब मैले यसलाई उता लान्छु, के गर्छु, x square times dy by dx plus two x y by one plus x square वाईको whole square जस्ता तस्तै छ यहाँ, माइनस यो उता जान्छ के हुन्छ one plus three y square times dy by dx equal to zero हुन्छ। अब ठिक छ, यस्तो भयो, यसलाई मैले उता पुऱ्याएँ। अब एलसिएम लिदिउँ, के हुन्छ यक्स स्क्वायर प्लस ए प्लस होइन multiply dy by dx plus two x y minus होइन वान प्लस थ्री वाईको स्क्वायर, यो ब्राकेटभित्र छ है, डिवाई बाई डिएक्स टाइम्स के त वान प्लस एक्स स्क्वायर वाईको whole square equal to zero। LCM लिएँ, अनि एलसिएम लिइसकेपछि यो लेख्नु नि के होइन, ल वान प्लस एक्स स्क्वायर वाईको होल स्क्वायर हुन्छ। अब यो राइट ह्यान्ड साइडमा मल्टिप्लाई हुन्छ, जिरो इन्टु यो भने जिरो हुन्छ, यो नलेखे पनि केही फरक नपर्ने भएर मैले लेखिनँ। अब यसलाई मेटिदिउँ ल, मुनिकोलाई फेरि कन्फ्युजन हुन्छ। ल एकैछिन ल, अघि चाहिँ मेरो भाइ आएको छ, ठिक छ। अब यो राइट ह्यान्ड साइडमा गएर यो जिरो भइहाल्यो, ठिक छ, यतिलाई मेटिदिउँ है। ल अब फेरि यहाँ ब्राकेट खोल्नु भने कस्तो अल्छी लाग्छ कहिले हेर्दा नै। ठिक छ ल गरौँ न, यता मात्रै डिवाई बाई डिएक्स छ, त्यसले समस्या आएन, तर पहिला मल्टिप्लाई हुन्छ क्या, माइनस के अरे सब्ट्र्याक्सन भन्दा नि मल्टिप्लाई। अब यसलाई खोल्नुमा के अप्सनै छैन यहाँ, गरौँ न गरौँ जे गरे नि होइन, बिस्तारै गरेर जाने। X square times dy by dx plus two x y minus यो होल ब्राकेटभित्र लाग्छ र म कन्फ्युजन हुन्छ नत्र three y square times dy by dx। ध्यान दिएर सुन्नु ल, अब के हुन्छ, ए यो बी हो भने ए प्लस बीको होल स्क्वायर फर्मुला भने के हुन्छ, a square plus two ab plus b square, ठिक छ हो, अनि यो इक्वल टु जिरो, ठिक छ, यति हुन्छ है। अब फेरि यहाँ खोल्नुपर्छ, x square times dy by dx plus two x y minus, ध्यान दिएर हेर्नु ल। अब मैले नि ए अब लामो हुने हो धेरै, ल ठिकै छ। पहिला वानले यो सबलाई मल्टिप्लाई गर्दा के हुन्छ, one plus two x square y plus x, यक्सको power four y square हुन्छ यो, फेरि ध्यान दिएर बुझ्नु यो। अनि यो प्लस प्लस अब यसले योलाई मल्टिप्लाई गर्छ three y square times dy by dx, फेरि यसले यसलाई मल्टिप्लाई गर्छ होइन, के हुन्छ अनि प्लस होइन थ्री टू जा सिक्स वाई क्युब होइन y cube x square dy by dx, ठिक छ। फेरि यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, थ्री वाई थ्री वाई थ्री पख्न थ्री वाई यो स्क्वायर चाहिँ स्क्वायरमा स्क्वायर जोड्यो फोर, थ्रीको वाईको पावर फोर, यक्सको पावर फोर होइन, यक्सको पावर फोर, ए वेट वेट होइन वाई ठिक छ, यक्सको पावर फोर होइन, एक सेकेन्ड ल, यक्स यक्स ठिक छ। अनि मल्टिप्लाइड बाई, ओहो अटेन, multiply by dy by dx, बुझिन्छ, अलिकति एडजस्ट गरेर बुझ्नु ल, इक्वल टु जिरो छ ल यो यही भने फेरि डिभाइड होइन नि यो डिवाई बाई डिएक्समा है, ठिक छ, इक्वल टु जिरो। ओहो अझै ब्राकेट खोल्न बाँकी छ, x square times dy by dx plus two x y, अब ब्राकेट खोल्नु, minus one minus two x square y minus एक्सको power four y square, ठिक ठिक छ, बुझौँ। Minus y square into dy by dx होइन, minus six y cube x square dy by dx minus three वाईको power four एक्सको power four dy by dx equal to zero हो। यति भयो है। अब यहाँ चाहिँ डिवाई बाई डिएक्स मात्रै एक ठाउँमा ल्याउनु बाँकी छ। थैट, धेरै लामो हुन्छ गाइस, अझै पनि धेरै लामो। मैले भने योभन्दा यो सबसे लामो त यही होला होइन, योभन्दा लामो पनि छ आउनु बाँकी भन्नु। ठिक छ, यो आयो। टाइम चाहिँ कति भयो? ओके, 8:30 भइसकेको छ, ठिकै छ, केही छैन होइन। अब सबै एक गर्न बाँकी छ अब। सो डिवाई बाई डिएक्सले मात्रै एक ठाउँमा राखौँ, अरू सबै उता पुऱ्याइदिनु। योसँग डिवाई बाई एक्स ल माथि गर्छु ल म यो, अब अलिक क्लियरली गर्नुपर्छ क्या, किनभने यो पार्टमा मिस्टेक गऱ्यो भने पुरै क्यालकुलेसनै रङ हुन्छ। ठिक छ, यतिलाई म मेटाइदिन्छु ल। ल यो माथिसम्म यतिलाई पुरै मेटाइदिउँ न, कामै छैन नि ल, यति मात्रै त काम हो। ल ओके, के हुन्छ? X square into dy by dx यहीँ रहन्छ हो, यो उता जान्छ, यो एउटा उता जान्छ, यो एउटा उता जान्छ, यो पनि जान्छ, यो पनि जान्छ, यो जाँदैन, यो पनि जाँदैन, यो पनि जाँदैन। ल ठिक छ, जाने कुराहरूलाई चाहिँ उता लान्छु, यो नजाने कुराहरूलाई यहाँ लेख्छु, यो जान्छ, यो लेखेँ, अरू कुन जान्छ? जाँदैन, यो जाँदैन। Three y square times dy by dx यो भएन, त्यसपछि यो पनि भएन, six y cube x square times dy by dx हो, यो पनि भएन, माइनस थ्री वाई फोर एक्सको power four dy by dx equal to, अब सबै जान्छ उतातिर, वान उता आउँदा प्लस वान, अनि टु एक्स वाई उता जाँदा माइनस टु एक्स वाई, यो उता गयो, अनि plus two x square y अनि प्लस फोर एक्सको पावर फोर वाई स्क्वायर। ठिक छ, यो हुन्छ। अब सबैबाट डिवाई बाई डिएक्स कमन लिन्छु, के बच्छ अब आयो भने x square minus three y square, यो इन्टु है, फेरि कन्फ्युजन नहुनु, माइनस ए वेट, ठिक छ, six y cube x square minus three y four x four हो, equal to one minus two x y plus two x square y plus एक्सको power four y square. ठिक छ, यो हुन्छ। अब यो सबै डिनोमिनेटरमा आउँछ हो, डिनोमिनेटर आयो भने अब त answer therefore dy by dx के हुँदो रहेछ त? One minus two x y plus two x square y plus एक्सको power four y square whole divide by x square minus three y square minus x y cube x square minus three वाईको power four एक्सको power four, यही हुन्छ हाम्रो एन्सर। उफ, ल कति भर्खर भर्खर यसको कतिवटा दोस्रो क्वेसन सक्यो है। ल ट्रिगोनोमेट्री फर्म उसको दुईवटा सेकेन्ड क्वेसन सक्यो, अब थर्ड क्वेसनतिर लाग। सेकेन्ड हो, सेकेन्ड नै हो, यो टू हुन्छ। ल यो थर्ड सी, त्यो क्वेसन के छ? ए not C, sorry fourth, sorry, d square y find गर्नु छ, d square y by dx square of के को साइन इन्भर्स नै छ, फेरि साइन इन्भर्स यक्स स्क्वायर छ। ओके, अब टेन्सन छैन है गाइस, अब चाहिँ इजी छ यो त है। सो सेकेन्ड डेरिभेटिभ फाइन्ड गर्नु छ, पहिला सुरु फर्स्ट डेरिभेटिभ फाइन्ड गरौँ। ल लेट एलाई लेट why equal to, मैले यसपालि स्टेप राम्रोसँग गर्नु खोजेँ गरेँ भने डिफ्रेन्सिएटिङ गर्दा dy dx equal to d by dx of sine inverse x square. ठिक छ, हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ, derivative of sine inverse x भनेको के हुन्छ? वान वान, मैले फर्मुला बिर्सेँ, ठिक छ, वानै हो, root under one minus x square हुन्छ। यो फर्मुला हामीसँग थाहा हुनुपर्छ, ठिक छ, हामीलाई थाहा हुनुपर्छ हो। ल कति बेला जब यो दुइटा सेम हुन्छ तब यो एन्सर पनि यो आउँछ, ठिक छ। तर यहाँ त यो दुइटा सेम छैन, यहाँ त एक्स स्क्वायर, यहाँ त एक्स छ, भने सेम पार्नाले के हुन्छ? चेन रुल लगाउने, sine inverse x square divide by dx square times dx square by dx. यहाँ एक्स थपे पनि केही फरक पर्दैन थियो, तर मैले चाहिँ यो गरेर अलिक प्रिफर गर्छु, अलिकति सजिलो लाग्छ कि मलाई। ठिकै छ, केही छैन। अब यहाँ फर्मुला लगाउनु, वान माइनस के one by root under one minus एक्सको ठाउँमा पुरै एक्स स्क्वायर छ, यसको पनि होल स्क्वायर हुन्छ क्या, बुझ्नु ल, टाइम्स यो टु एक्स, ठिक छ। अब यो भनेको डिवाई बाई डिएक्स के आयो, देयरफोर के आयो त भन्दा two x by root under one minus एक्सको power four आयो, ठिक छ। अब यसको पनि डेरिभेटिभ फाइन्ड गर्नु छ भनेपछि अगेन डी बाई डिएक्सको पनि डिवाई बाई डिएक्स फाइन्ड गर्नु छ, ठिक छ। इक्वल के हुन्छ डी बाई डिएक्स अफ के को टु एक्स टाइम्स यो माथि जाँदा के हुन्छ वान माइनस एक्सको पावर फोरको whole power minus one by two हुन्छ, ठिक छ। अब यो भनेको टू बाहिर निक्लिएको हो, टू बाहिर निक्लिएको, You derivative of भीको formula लगाइदिउँ। ठिक छ ल। You derivative भीको formula you derivative of होइन v plus v derivative of u, ठिक छ। यो लाग्छ formula 2 times x times, फेरि चेन रुल लगाउनु पर्छ, 1 माइनस एक्सको पावर 4 को whole power negative 1 by 2 divide by d 1 minus एक्सको power 4 multiplied by d 1 minus एक्सको power 4 by dx, ठिक छ। प्लस अब यसलाई त यस्तो लेख्दा नि हुन्छ, 1 बाई 1 माइनस एक्सको पावर 4 को होल पावर 1 बाई 2 लेख्दा नि हुन्छ, अनि टाइम्स होइन 1 त नलेख्दा नि हुन्छ ल, ठिकै छ। यो भनेको 2 times x times negative 1 by 2 times 1 minus एक्सको power 4 को whole power 1 by 2, A sorry 3 by 2, negative 3 by 2 होइन त, टाइम्स डी, यो भनेको 0 माइनस 4 एक्स क्युब हो कि, यो भनेको 4 x negative 4 x cube, ठिक छ। Plus 1 by root under 1 minus एक्सको power 4 जस्ता आफै बुझ्ने ट्राई गर्नु ल, यो आफै बुझ्ने ट्राई गर्नु, यतिकै बुझिँदैन यो कुरा त होइन, ठिक छ। भइगयो नि त, अब यता मेटाउँ ल, अब अलिक क्लियर होस् न, बुझ्नेलाई थाहा हुन्छ होइन। ल यसलाई नै म के लेख्न सक्छु, 2 जस्ताको तस्तै, 2 जस्ताको तस्तै, ए सरी 2 यहाँ जस्ताको तस्तै, अनि ब्राकेट दियो होइन, नेगेटिभ एक्स डिभाइडेड बाई होइन, डिभाइडेड बाई के खोलियो क्या हो ब्राकेट, ठिकै छ ल, जे होस् होइन, नेगेटिभ एक्स बाई 2 2, अनि यो मुनि जान्छ के हुन्छ, 1 माइनस एक्सको पावर 4 को होल पावर 3 बाई 2 हुन्छ, ठिक छ। यो मेटाइदिउँ ल, यो भयो। यसले फेरि ब्राकेट खोल्छ, हेर्नु ध्यान हेर्नु न, यो नेगेटिभ भइसकेको छ, नेगेटिभ एक्स, यहाँ पनि नेगेटिभ छ, नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ, अनि 4 एक्स को पावर 4 हुन्छ, 4 एक्सको पावर 4 हुन्छ है। ध्यान दिएर आफै पनि ट्राई गर्नु है, यो यतिकै त बुझ्दैन है। अनि यो भइसकेपछि होइन, डिभाइड यो भइसक्यो, यो भइसक्यो, यो मुनि गइसक्यो होइन, plus 1 by root 1 plus 1 minus एक्सको पावर 4, ठीक छ। अब ब्राकेट खोलिदिएँ भने, अब ब्राकेट नखोल्दा पनि केही फरक पर्दैन पर त। सेकेन्ड डेरिभेटिभ यही हो ल, सेकेन्ड डेरिभेटिभ ब्राकेट किन खोलिरहनु भने टाइम वेस्ट गर्नु ल, यही हो सेकेन्ड डेरिभेटिभ होइन, यसको सेकेन्ड डेरिभेटिभ यो आउँछ ल, ठिक सक्यो। केही मिस्टेक भयो भने यसो कमेन्टमा गरिदिनु होइन, मलाई थाहा हुन्छ मिस्टेक भयो भनेर। नाइस ल, अब अर्को एउटा छ यो फिफ्थ नम्बर। अब के छ भन्दा कटको पावर 4 2 एक्स, ठिक छ। यसको डेरिभेटिभ फाइन्ड गरौँ ल। अब यसलाई वाइ मानौँ एकछिनलाई, भने डिवाई बाई डिएक्स के हुन्छ, डिवाई डिएक्स अफ कटको पावर 4 2 एक्स, यो ठिक छ। अब यसलाई म यस्तो पनि लेख्न सक्छु नि, होल पावर 4 लेख्न सक्छु हो। पावर लगाउनको लागि यो र यो सेम हुनुपर्छ, त्यही भएर म चेन रुल लगाउन खोज्छु। कट 2 एक्सको whole power 4 divided by d cot 2 x times cot 2 x divide by dx, ठिक छ। पावर लगाउँदा 4 4 4 cot cube 2 x हो टाइम्स, अब कट 2 एक्स छ फेरि यहाँ डिएक्स है, कट 2 एक्स छ हो। अब कट एक्सको डेरिभेटिभ चाहिँ हामीलाई थाहा छ नेगेटिभ कसेक स्क्वायर एक्स हुन्छ होइन, तर यहाँ चाहिँ कति बेला हुन्छ हेर्नु न ध्यान दिएर, dy dx of cot x चाहिँ के हुन्छ, नेगेटिभ कसेक स्क्वायर एक्स हुन्छ, ठिक छ। तर यो र यो त सेम हुनु पऱ्यो, यहाँ त छैन भने चाहिँ म के गर्छु भन्दा इन्टु 2 गर्छु है, अनि इन्टु 2 बाई डिएक्स गरिदिन्छु नि त है, ठिक छ। अब यो गर्दा नि भयो, नत्र चाहिँ म यस्तै गर्छु, मलाई यो भन्दा नि अझै सजिलो लाग्छ यो डी, यो 2 एक्स बनाउनु पर्छ into d 2 x divide by okay, ठिक छ ल। अब आइगयो नि त ल, 4 cot 3 2 x multiplied by cot negative cosec square 2 x times 2 बाहिर निक्लिन्छ, यक्सको डेरिभेटिभ 1, ओके ठिक छ। यो भनेको के हुन्छ, 4 2 जा 8 negative 8 cot cube 2 x times cosec square 2 x. So यसको डेरिभेटिभ यो हुँदो रहेछ।
है, यो पनि सक्यो, ट्रिगोनोमेट्रिक फङ्सन सक्यो है। अब हामी जान्छौँ लोगारिथमिक फङ्सनतिर। सो लोगारिथमिक फङ्सन, ट्रिगोनोमेट्रिक फङ्सनको मैले कुन गर्न सकिनँ? ट्रिगोनोमेट्रिक फङ्सन मैले सबै गर्न सकिनँ होइन। यस, ट्रिगोनोमेट्रिक फङ्सन मैले सबै गर्न सकेँ है। अब लोगारिथमिक फङ्सनतिर लागौँ। ल, logarithmic, so find dy by dx, ठिक होला, ठिक छ, dx of a। ल, using, okay first, okay log x को होइन, मलाई इजी छ है यो log x को चाहिँ dy by dx find गर्छु, तर मैले चाहिँ यहाँ के लेखाएको छु भन्दा युजिङ डेफिनेसन भनेको छु क्या, हेर्नु त तपाईँ देख्नुहुन्छ है हुँदैन है। युजिङ यहाँ युजिङ डेफिनेसन भनेर लेखाएको छु क्या मैले यहाँ, मतलब यो चाहिँ डेफिनेसन मेथडबाट सल्भ गरौँ न होइन, सबै डेरिभेटिभ एउटै तरिकाले किन यो डेफिनेसन मेथडबाट गरौँ न। So let fx equal to log x गरिदिउँ, पाइयो। एफ एक्स प्लस एच के हुन्छ त? log x plus h, ठिक छ होइन। अब बाई युजिङ डेफिनेसन मेथड भन्नु, by definition dy by dx के हुन्छ? When h approaches to zero, जब यो दुईटा पोइन्टको बिचको डिस्टेन्स चाहिँ जिरोको नजिक जान खोज्छ तब होइन, तब एक्स टू एकछिन है, ओके छिटो गरौँ होइन। के हुन्छ भन्दा यो दुईटा पोइन्टको यो वाइ टू के अरे f x plus h, y two minus y one by x two minus x one गर्दै यो एच आउँछ। जे होस् यो हाम्रो सर आइज्याक न्युटनको प्रिन्सिपल अफ डेरिभेटिभ हो, ठिकै छ। कि यो लजिक लगाउँदा limit as h approaches to zero f x plus h भनेको log x plus h minus log x divided by h हुन्छ। यो भनेको अब लगको एउटा प्रपर्टी थाहा होला तपाईँलाई, त्यो प्रपर्टीको अनुसार यो त्यो म बुझाएर बस्छु, तपाईँले आफै बुझ्नुहुन्छ यो त होइन। डिभाइड बाई एक्स हुन्छ, यो माइनस छ, यो डिभाइडमा जान्छ, ठिकै छ, एक्स हुन्छ हो। यो भनेको के हुन्छ? Limit as h approaches to zero होइन, लग यो भनेको एक्स बाई एक्स भनेको 1 प्लस एच बाई एक्स हुन्छ, होल डिभाइड बाई एच है। भन्ल एकैछिन ल, एकैछिन मैले के मिस्टेक गरेँ भइरह, ठिक छ। मैले यहाँ एक्स थपेँ इन्टु एक्स गर्न पाउँछु नि, पाउँछु। अब ध्यान दिएर बुझ्नु, एउटा फर्मुला छ, यो यति यति भनेको चाहिँ 1 हुन्छ क्या, फर्मुला हो यो 1 इन्टु यो 1 बाई एक्स हुन्छ, यो भनेको के हुन्छ 1 by x. So derivative of log x भनेको के हुँदो रहेछ? 1 बाई एक्स हुँदो रहेछ। सो यो एउटा फर्मुला थाहा हुनुपर्छ है तपाईँलाई, यति भनेको चाहिँ 1 हो भन्ने कुरा फर्मुला है। ल अगाडि बढौँ, अगाडि बढौँ होइन। So B number question, okay यो अलि रमाइलो छ है, एलएन कस एक्स, ठिक छ। सल्युसन यसको के भन्छ? डिवाई बाई डिएक्स फाइन्ड गर्छ। सो डिवाई बाई डिएक्स के हुन्छ त? Dy dx of ln cos x होइन। यो यसो गर्थ्यौँ नि त, यसलाई मैले चेन रुल लगाउन खोजिरहेको छु है, into d cos x by dx गर्न सक्छु। अब हेर्नु ल, के अरे एलएन एक्सलाई म त लग कस एक्स पनि लेख्न सक्छु, सक्न त। अब यो जे भयो नि यो नलेख्ने केही फरक पर्दैन, तर त्यो यहाँनिर एलएन कस एक्स भनेको के हुन्छ? 1 बाई कस एक्स हुन्छ। अघि भर्खर मैले एउटा कुरा पत्ता लगाएको थिएँ, लग एक्स भनेको के हुन्छ अरे? 1 बाई एक्स हुन्छ भनेर फर्स्ट अघि भर्खर मैले फर्स्ट क्वेसनमा पत्ता लगाएको थिएँ होइन। लग एक्सलाई म एलएन एक्स पनि लेख्न सक्छु कहिलेकाहीँ, यो के अरे नेचुरल लगको अनुसार चाहिँ होइन 1 बाई एक्स नै हुन्छ जे भने नि होइन। जोस् अब तर यो एक्स र यो डेरिभेटिभ है, फेरि डेरिभेटिभ ठिक छ। कति बेला भन्दा यो नि एक्स हुनु पऱ्यो, यो नि एक्स हुनु पऱ्यो, अनि मात्रै आउँछ क्या। त्यसै गरी यो पनि एक्स हुनु पऱ्यो, यो पनि सेम, यो पनि सेम भएपछि मात्रै आउटपुट आउँछ। त्यही भएर यो लग एक्स भनेको चाहिँ 1 बाई एक्स हुन्छ, एक्स भनेको यो छ अहिले, ठिक छ। अनि चेन रुल लगाएको, अनि डेरिभेटिभ अफ कस एक्स भनेको नेगेटिभ साइन एक्स, ठिक छ। यो भनेको के हुन्छ? Negative sine x by cos x हुन्छ। यो भनेको के हुन्छ? साइन बाई कस भनेको ट्यान भनेपछि नेगेटिभ ट्यान एक्स। यसको एन्सर यही हो, ठिक छ। यसको एन्सर आयो। अगाडि बढौँ, अगाडि बढौँ। ल के छ अर्को? यो मार्कर यहीँ सकिन आएन, अर्को अलिक सानो मार्कर लेख्छु। ओके रमाइलो क्वेसन आयो यहाँ, हिजो भर्खर मैले क्वेसन सल्भ गर्न खोजेको थिएँ है, त्यो झुटो बोल्दिनँ म। सी टेनको पावर एक्सको रमाइलो छ है यो क्वेसन। ल हेर्नु, यो क्वेसन सल्भ गर्नलाई तपाईँलाई एउटा, म तपाईँलाई दुईवटा तरिका सिकाउँछु, यो इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर म तपाईँलाई अलिक फोकस गराइरहेको छु यो क्वेसनमा। हेर्नु, यो क्वेसन सल्भ गर्ने दुईवटा तरिका, धेरै तरिका होला तर मलाई चाहिँ दुईवटा तरिका थाहा छ अहिले। पहिलो तरिका, एउटा तपाईँलाई फर्मुला थाहा हुन्छ, ए is equal to eco power log ए, यो याद राख्नु। यो ई र यो लग काटिन्छ अनि ए इक्वल टु ए नै बच्छ। भनेपछि म एलाई चाहिँ के लेख्न सक्दो रहेछु त भन्दा इको पावर लग ए लेख्न सक्छु कि, यो कुरा याद राख्नु, यो कुरा दिमागमा राखिरहनु है।
म के लेख्न सक्छु? एलाई चाहिँ ई को पावर लग ए लेख्न सक्छु। किन भन्दाखेरि लग र ई भनेको त इन्भर्स हो, अपोजिट हो, त्यही भएर यो दुइटा काट्न मिल्यो। एक्चुअलमा त्यो नबुझ्नु, यो एक्चुअलमा काट्न मिल्दैन, तर अहिले बुझ्नलाई चाहिँ त्यति बुझ्नु न, ए यो काट्यो भनेर होइन, बुझ्नलाई त्यति बुझ्दैन। सो त्यही गरी सेम टु सेम लगाएर यहाँ ए चाहिँ के छ? 10 को पावर एक्स छ ए भने ई लग ए भनेको 10 को पावर एक्स हुन्छ, ठिक छ? यस्तो हुन्छ नि। यसलाई यही कुरालाई म यस्तो लेख्न सक्दो रहेछु हो। यदि मैले यसलाई यस्तो लेख्न सक्छु भने म यसलाई के लेख्न सक्छु रहेछु भन्दाखेरि चाहिँ इक्वल टु why मानौँ न यसलाई होइन, डिवाई बाई डिएक्स के हुन्छ होइन, डी बाई डिएक्स अफ 10 को पावर एक्स हुन्छ, ठिक छ? यो भनेको डी बाई डिएक्स अफ यसलाई म के लेख्न सक्छु? ई को पावर लग 10 को पावर एक्स लेख्न सक्छु, ठिक छ? अब लगको एउटा प्रपर्टीको अनुसार जब हामीले लग होइन, लग यो के भन्नु अब यो बी को पावर के छ भने म यसलाई के लेख्न सक्छु? के लग बी लेख्न सक्छु नि। यो के अगाडि आउँछ नि, एक्ज्याक्टली त्यही लजिक लगाएर कि यो एक्स ई को पावर यो एक्स अगाडि आउँछ, के हुन्छ? एक्स लग 10 हुन्छ। यो नलेखे नि के फरक पर्दैन, तर बुझ्नलाई लेखेँ। अब चेन रुल लगाउनु त भने के चाहिँ गाह्रो छ? D by dx of उसो मैले एक्सपोनेन्सियल फङ्सनको पहिला क्वेसन गर्नुपर्ने, ठिकै छ, केही छैन। अब यो बुझ्नु न अहिले एक्चुअली यो तरिका ठिकै छ ल, म अर्को तरिका नै बुझाउँछु ल, किनभने यो एक्सपोनेन्सियल फङ्सन आइसक्यो, मैले एक्सपोनेन्सियल फङ्सन गरेको छैन, त्यही भएर कन्फ्युजन हुनसक्छ के हो र अनि त्यसले भने ठिकै छ। ओके, डिवाई बाई डिएक्स। अब यहाँनिर मैले के थाहा छैन, डी बाई डिएक्स अफ ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स नै हुन्छ, तर कति बेला जब यो र यो सेम छ भनेपछि मलाई ई को पावर यो सेम पार्नको लागि यो नै सेम पार्नुपर्छ। म बुझाउँछु। ई को power x log 10 chain rule लगाउन खोज्या, यो भनेको x log 10 multiplied by d of x log 10 by dx हुन्छ, ठिक छ? यो भनेको हुन्छ डेरिभेटिभ अफ ई को पावर एक्स भनेको ई को पावर एक्स नै हुन्छ, लग 10 टाइम्स यक्स। ओके, ध्यान दिएर सुन्नु ल, लग 10 छ नि यहाँ, ध्यान दियो नि त, लग 10 हो नि यो। लग 10 भनेको त एउटा कन्सट्यान्ट हो नि त, कन्सट्यान्ट र भेरिएबलसँगै छ डिएक्स, यो एक्स र यो लग 10 सँगै छ, यो बाहिर निक्लिन्छ, लग 10 बाहिर निक्ल्यो, अनि यक्सको डेरिभेटिभ 1 हुन्छ। भनेको यसको एन्सर के रहेछ? Therefore dy by dx के हुन्छ? ओके, ठिक छ, केही सर दिएछ, सबैजना आउनु भएको, म छिटो छिटो काम गरिहाल्छु है। इक्वल टु के हुन्छ त? ई को power x log x A x log 10 times log 10। तर यो त एक्सपोनेन्सियल आयो नि, हामीले अघि भर्खर के भन्यो, ई को पावर एक्स लग 10लाई म यो एक्सलाई माथि लान सक्छु नि, लग 10 को पावर एक्स भनेको के अरे, लग 10 को पावर एक्स भने ई को ई लग 10 को पावर एक्स भनेको के थियो अरे, 10 को पावर एक्स थियो नि, त्यही भएर यो 10 को power x times log 10 हुन्छ। सो यसको एन्सर यही हो। यसरी सल्भ गर्दा नि भयो, नत्र चाहिँ एउटा अर्को लजिक नै छ एउटा यही क्वेसन सल्भ गर्ने। यो चाहिँ मलाई मेरो कञ्चन सरले सिकाउनु भएको, ट्युसन सरले होइन। के भन्दाखेरि नि, ई को power x equal to e को पावर एक्स डेरिभेटिभ कति बेला त भन्दाखेरि जब ई को power x multiplied by ln e को ई हुन्छ, एलएन ई हुन्छ। यस, किन भन्दाखेरि यो भनेको नेचुरल लग हो, नेचुरल लगको बेस ई हुन्छ हो। अनि ई को पावर ई, ई को कतिको पावर छ ई भन्दाखेरि ई को 1 को पावर ई भनेपछि यो 1 हुन्छ, यो 1 भनेपछि यसलाई म यस्तो लेख्न सक्छु। भनेपछि सिमिलरली यहाँ ई हुँदाखेरि यस्तो एन्सर आउँछ, ई हुँदाखेरि यस्तो आन्सर आउँछ भनेपछि 10 हुँदाखेरि के आउँछ? 10 को पावर एक्स टाइम्स एलएन, यो ई को ठाउँमा के छ? ई को ठाउँमा के हुन्छ? 10 हुन्छ। सक्यो, अघि नै त एन्सर आउँदैन हो कि होइन? सिधै यस्तो एन्सर निकाल्न सकियो। तर यो तरिका भन्दा नि त्यो लामो तरिकाले चाहिँ एक्जाममा मार्क्स आइन्छ क्या। ठिकै छ, केही छैन, त्यो बुझेर गर्ने हो, एक्जामको लागि मात्रै गर्ने। ओइ अगाडि बढौँ। ओके, अर्को गाह्रो क्वेसन आइसक्यो है, के छ? So fourth number question, log 2 x। आहा, ल यो हो नि त एक्चुअल रमाइलो क्वेसन त। ल हेर्नु, अघिसम्म लगको बेस 10 थियो, त्यो त्यति बेलासम्म त्यो कमन लग थियो, जबसम्म त्यति बेलासम्म हामीले क्वेसन सल्भ गर्न सकिरहेको थियौँ, तर अब त बेस 2 आयो नि। एकछिन है। ओके, नाइस। अब मान्छे पाहुनाहरू आउनु भएको, उनीहरूलाई नेट पनि चाहियो होइन पाहुनाहरूलाई, त्यही भएर उहाँहरूलाई नेट पनि प्रोभाइड गरेर आएको छ, के भन्नु होइन। ल ठिक छ, यहाँ बेस 2 आइसक्यो, लौ न अब के गर्ने जस्तो भयो नि होइन। अब रमाइलो छ क्या यो क्वेसन, हेरौँ सोल्युसन गरौँ। जब हामीसँग लगको बेस 10 एक्स थियो तब हामीले के भन्न सक्थ्यौँ? डेरिभेटिभ अफ यसको के हुन्छ? 1 बाई एक्स छ भन्न सक्थ्यौँ। तर यहाँ त बेस 10 होइन कि, यहाँ त बेस 2 आइसक्यो। अब समस्या छ क्या, यहाँ समस्या छ, के गर्न सकिएन सोच्नु त। सिम्पल छ, एउटा फर्मुला छ क्या हामीसँग, log with base b and log a with base b भन्नेलाई हामीले के लेख्न सक्छौँ? Log a with log b, log a by log b लेख्न सक्छौँ। यो फर्मुला हो, यहाँनिर मैले लेखेर राखेको छु यो फर्मुला।
धेरै इम्पोर्टेन्ट फर्मुला भएको भएर अब देखिँदैन होला त, अलिकति माथि गएर देखाइदिन्छु ल। हेर्नु यहाँ यो फर्मुला मैले यहाँ लेखेर देखिँदैन थिएन मलाई केही छैन, तर यो फर्मुला यो इम्पोर्टेन्ट छ। त्यो देख्नुभयो कस्तो यो क्यामेरा फेरि बाङ्गिहाल्छ क्या, 2 मिनट नै उभाउनु नसके। ल ठिकै छ, अलिक माथि गरौँ है, यो धेरै मुनि गरौँ। ल ठिक छ, ठिकै। यो फर्मुला मैले लेखिसकेको छु। यही फर्मुलाको अनुसार आइगयो नि त, एन्सरै आइगयो नि। अब त यसलाई मैले why let गरेँ भने डिवाई बाई डिएक्स के हुन्छ होइन, log x root x square plus 1 divide by log 2 हुन्छ। ठिक छ, यस्तो लेख्न पाइयो। अब लग 2 भनेको एउटा कन्सट्यान्ट टर्म हो, यो डिवाई डिएक्स लेख्न बिर्स्यो ल, कन्सट्यान्ट हो यो बाहिर निक्लिन्छ, के हुन्छ 1 बाई लग 2 बाहिर निक्ल्यो टाइम्स अब d by dx of log x root x square plus 1 whole root close. अब त यहाँ बेस 10 आइपुग्यो नि, अब त टेन्सनै छैन नि केही। अब यो बेस सेम पार्न खोजौँ, root sorry x root x square plus 1 base same पार्न रे यो ऊ क्या चेन रुल लगाउँ भने क्या, d x root x square plus 1 सक्यो डी बाई डिएक्स। ठिक छ, यो भनेको के हुन्छ 1 by log 2 times log एक्सको के हुन्छ 1 by x x root x square plus 1 हो टाइम्स। अब के अरे अब यहाँ चेन के अरे हाम्रो you derivative of भीको formula लगाउनु पर्छ, you into भीको होइन, u derivative of v plus v derivative of u formula लगाउँदा यो माथिको मेटे धेरै ठुल्ठुलो अक्षर हुन्छ क्या यो, फेरि यो मार्करको। ठिक छ, डिवाई बाई डिएक्स के हुन्छ त, ए अलि छोड्नु न अगाडि बढौँ होइन, 1 by log 2, 1 by log 2 x log 2 root under x square plus 1। ठिक छ, मैले यस्तो लेखाएँ कि यसलाई यस्तो लेखाएँ कि होइन, मल्टिप्लाइड बाई यक्स टाइम्स, अब फेरि यहाँ चेन रुल लगाउनु पर्छ ठिक छ, x square plus 1 power 1 by 2 by d x square plus 1 times d x square plus 1 by dx। ठिक छ, यो भयो plus root x square plus 1, यो त अब डेरिभेटिभ अफ एक्स होइन 1 हुन्छ। ठिक छ, यति हुन्छ, यो सबैलाई मेटाइदिउँ है। अब के हुन्छ, 1 by x log 2 times root x square plus 1 multiplied by 1 by 2 अगाडि आउँछ, यक्स बाई 2 हुन्छ इन्टु यक्स स्क्वायर प्लस 1 को whole power negative 1 by 2 हुन्छ टाइम्स यक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, 1 को डेरिभेटिभ 0 हुन्छ, plus root x square plus 1 हुन्छ। ठिक छ, यो भने के हुन्छ त यक्स बाई 2x, यो एक्स त मल्टिप्लाई 2 ले यता मल्टिप्लाई 2x log 2 होइन, 2x log 2 root under x square plus 1, easy. यो त भयो। ओ वेट, ठिक छ ठिक छ, अनि अझै छ होइन, अब अझै एउटा मुनि ल यसलाई मुनि ल्याउँदाखेरि के हुन्छ त root under x square plus 1। अब हेर्नु न, root under x square plus 1 root under x square plus च्वाट्ट काटियो, काटियो भनेपछि रुट यो चाहिँ काटियो, रुट चाहिँ काटियो हो, काट्यो, अनि एउटा मात्रै बच्यो यो ब्राकेटभित्र है। अनि अब यो 2x ले फेरि यसलाई मल्टिप्लाई गर्छ, 2x square हुन्छ, 2 र 2 काट्यो हो। ठिक छ, मैले अलिक फास्ट फास्ट गर्दैछु, equal plus root under x square plus 1। So हाम्रो डेरिभेटिभ यही हो, देयरफोर डिवाई बाई डिएक्स के हुन्छ, डिवाई बाई डिएक्स एक स्टेप बढाइदिउँ, इक्वल टु के हुन्छ x square divided by x log 2 x square plus 1 plus root x square plus 1। हाम्रो एन्सर यही हो। ल अलिक बुझ्नु न, ठिक छ, अगाडि बढौँ अगाडि बढौँ, टाइम वेस्ट नगरौँ। ल ल फाइनल लोगारिथमिक प्रब्लम भिए नम्बरको के हुन्छ त डिक्युवाई, ओहो थर्ड डेरिभेटिभ, ठिक छ ल, अफ कस एलएनएक्स, आमा ठिक छ ल, ठिक छ ल, पहिला डिवाई बाई यसलाई इक्वल टु why मानौँ होइन, डिवाई बाई डिएक्स के हुन्छ यो देखिरहनु भएको यसलाई वाइ माने, डिवाई बाई डिएक्स के हुन्छ त dy dx of cos ln x, त आइगयो नि एकैछिन, यो बेस सेम हुनुपर्छ फर्मुला लगाउनलाई, बेस सेम पारौँ, यो भनेको हुन्छ d cos ln x divide by ln x d into d ln x by dx। यो भनेको हुन्छ कस एक्स भनेको negative sine x times ln एक्सको derivative 1 by x, यो भनेको के इजी क्वेसन देखाएको छ ल, मैले किन यहाँ लेखेको छु, यो फर्स्टमा हुनुपर्ने क्वेसन त। ठिकै छ, डिवाई बाई डिएक्स यति आयो, बस सक्यो। फिफ्थ नम्बरको यो इजी क्वेसन कहाँ फिफ्थ नम्बरमा आयो हौ। ठिकै छ, केही छैन, कहिले कहाँ आउँछ, ध्यान दिन छु जस्तो छु मैले। ठिक छ, अब जाउँ। ओ आयो फाइनल एक्सपोनेन्सियल, टाइम कन्ज्युमिङ छ ल। अब exponential, find the derivative, find dy by dx of a। ल हेर्नु ल, ए को डिवाई बाई डिएक्स फाइन्ड गर्नु के छ भन्दा पहिलो प्रश्न 20 डिभाइडेड बाई, अब यो के मलाई एक्सपोनेन्सियल कोही कुरा मन पनि पर्दैन, त्यही पनि रमाइलो छ। ठिक छ ल, इक्वल टु why मान्नु, यसको डेरिभेटिभ फाइन्ड गर्नु। म थाकिसकेँ हेट। ठिक छ ल, तर ब्ल्याक पेन ब्लू पेन भन्ने एउटा युट्युबरले 6 घन्टामा 100वटा डेरिभेटिभ प्रब्लम सल्भ गरेको थियो, मैले चाहिँ अब 20वटा सक्दिनँ होइन। Dy by dx equal to होइन, मैले अब यहाँनिर डिवाई डिएक्स गर्नु पहिला सुरु होइन, अनि यो 20 by 1 plus 5 eco power minus 2x हेर्नु ल। अब स्किप गर्छु ल स्टेपहरू। 20 के हो, ऊ कन्सटेन्ट हो, कन्सटेन्ट बाहिर निक्लिन्छ, 20 यहाँ आउँछ, यो 20को सट्टा 1 हुन्छ। ठिक छ, ठिक छ। यो माथि जाँदाखेरि के हुन्छ, नेगेटिभमा चेन्ज हुन्छ, 1 प्लस 5 इको पावर माइनस 2 एक्सको होल पावर नेगेटिभ 1 हुन्छ, यो मुनिको माथि गयो। ठिक छ, यस्तो हुन्छ ल। अब के हुन्छ, यो 20 टाइम्स पावर लगाउन बेस सेम पार्नु पऱ्यो, 1 प्लस 5 इको पावर माइनस 2 एक्सको power minus 1 whole divided by d 1 plus 5 eco minus 2 x times d 1 plus 5 eco power minus 2 x divided by dx। ल यो भनेको 20 times negative 20 times 1 plus 5 eco power negative 2 एक्सको whole square negative square into यो भनेको 0 प्लस 5 बाहिर निक्लिन्छ। ओके, अब फेरि यहाँ dy by dx of eco power minus 2 x हुन्छ। बुझ्नु ल, आफै बुझ्ने ट्राई गर्नु, यो बुझाउनु टाइम लाग्छ फेरि होइन। ल हेर्नु, अब यहाँ यो कति बेला चाहिँ मैले यहाँ अब यो चेन रुल लगाइदिउँ सिधै, चेन रुल यो माइनस 2 एक्स लेखिदिउँ, के लेखौँ ल, minus 2 x d minus 2 x into d minus 2 x into है फेरि डिएक्स है। अब यो फर्मुला युज गरौँ है त। यो भनेको नेगेटिभ 20 डिभाइडेड बाई यो मुनि जान्छ के हुन्छ, 1 प्लस 5 इको पावर माइनस 2 एक्सको होल स्क्वायर होइन, यो के हो टाइम्स। अब हेर्नु न, 0 प्लस यो 5 टाइम्स होइन eco power minus 2 x नै हुन्छ, इको पावर एक्स भने इको पावर एक्स नै हो, इन्टु माइनस 2 बाहिर निक्लिन्छ के हुन्छ, एक्सको डेरिभेटिभ भने यो नै हुन्छ। ओके, यस्तो आयो है, यहाँ पुग्दा यो आइपुग्यो। अब एक स्टेप यहाँबाट जाउँ है अगाडि। ल यो भने के हुन्छ, यो भने ए आइगयो नि एन्सर। ए ल, यो भनेको यसले उता मल्टिप्लाई गर्दा के हुन्छ, माइनस 20, ओके माइनस 20 हो, माइनस माइनस प्लस भइसक्यो। ठिक छ, यो माइनसले यो माइनसले प्लस गरिदियो, 20 टाइम्स 5 इको पावर माइनस 2 एक्स, यो 10 गरिदियो भने 5 2 जा 10, ठिक छ। त्यसो भने 10 10 20 10 200, यो भनेको त 200 eco power minus 2 x divided by के त 1 प्लस 5 इको पावर माइनस 2 एक्सको होल स्क्वायर। यसको एन्सर यही हो। ल अगाडि भनौँ ल, छिटो छिटो, यो पनि सक्यो है। बी नम्बर अब अलिक गाह्रो गाह्रो आयो है। अब इको एक्स स्क्वायरको एलएनएक्स प्लस, यो क्वेसन त सायद मैले आफै बनाएको हो क्या हो, यो क्वेसन सायद मैले आफै बनाएको छ गाइड। ठिकै छ, केही छैन, सल्भ गरौँ। यसलाई वाइ मानिदिउँ, डिवाई बाई डिएक्स के हुन्छ त, d by dx of e x square ln x plus d by dx of sine x. ठिक छ, यति त आउँछ ल। ए आइगयो नि त, ए के के नै गाह्रो क्वेसन बनाएको भन्नु थाल्यो मैले नि। Eco power x square ln x divide by e x square ln x times d x square ln x by dx plus chain rule लगायो क्या इको पावर एक्स लानलाई, साइन एक्सको डेरिभेटिभ कस एक्स, यो भनेको eco power x square ln x times होइन, अब u derivative of v plus v derivative of के त यु, सक्यो, यो भयो, भयो नि, भयो प्लस कस एक्स जस्तो जस्तै। यो भने के हुन्छ, e x square ln x multiplied by होइन यक्स स्क्वायर टाइम्स एलएन एक्सको डेरिभेटिभ 1 बाई एक्स हुन्छ plus ln x times 2 x, ठिक छ, यो प्लस कस एक्स। अब ब्राकेट खोल्दा नि हुन्छ, म यतिकै छोड्छु, यसको एन्सर यही हो। अगाडि बढौँ, अगाडि बढौँ।
धेरै छैन। अब तिनवटा क्वेसन बाँकी छ। सबसे लास्ट क्वेसन अलिक लामो हुनसक्छ, हुनसक्छ होइन, हुन्छ नै, हेर्दा कति लामो हुन्छ। ओके, आयो अर्को रमाइलो क्वेसन। ल, सी इको power ln times ln times ln x क्या। ल हेर्नु, अब यो लामो छ है, अलिक बुझ्नुपर्छ, अलिक स्टेपहरू स्किप हुन्छ है यसमा, ध्यान दिएर हेर्नु। ठिक छ ल, ए एकछिन है चिन्ता, ठिक छ ल। इक्वल टु why मानिदिउ, dy by dx के हुन्छ? ढाडो दुख्यो मेरो त। उफ, ठिकै छ, के गरौँ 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 है। डिवाई डिएक्स अफ eco power LN LN LN, आमा हो। ल यसो गरौँ न, यो भयो, यसलाई बिग ब्राकेट दिउँ अनि यसलाई चाहिँ कर्ली ब्राकेट दिउँ क्या, अहिले अलिक बुझिन्छ नि। ल दियोस् होइन, ठिक छ। ल यस्तो क्वेसन छ। अब एल इको पावर एक्स को डेरिभेटिभ इको पावर एक्स हुन्छ, त्यही भएर हामीलाई चेन रुलतिर लाग्नु छ। Eco power ln times ln, A wait wait wait, ln times ln times ln x, यो ठिक छ। डिभाइडेड बाई चेन रुल लगाउनको लागि ln times ln times ln x, यो अलिक बुद्धि लगाउनु पर्ने छ है गाइज। यो भनेको ln times ln times ln x by dx, ठिक छ, ठिक छ। अब यो भने इको पावर एक्सको डेरिभेटिभ eco power ln times ln times ln times x हुन्छ, ठिक छ। इन्टु अब derivative of ln times ln times ln x चाहिँ के हुन्छ त? Divide x. ल डेरिभेटिभ अफ यो पुरै एलएन एक्स हो नि, यो एलएन हो, यो पुरै यो एलएन को लागि पुरै एक्स नै यो हो नि, भनेपछि डेरिभेटिभ अफ एलएन एक्स भनेको वान बाई एक्स हुन्छ। तर यो त योसँग म्याच गर्नु पर्यो नि त पहिला सुरु, अनि त्यो चेन रुल लगाउनु फेरि यहाँ डी यतिलाई मात्रै लेख्ने ल। अब ln times ln x, ln times ln x, ठिक छ, यो कन्फ्युज नहुनु ल। D into ln times ln, मैले भने त गाह्रो क्वेसन अब आइसक्यो क्या, बुद्धि लगाउनु पर्ने, त्यति गाह्रो पनि छैन यो त है। अब माथिको मेटिदिउँ ल, अलिक पुगेन ठाउँ, बोर्ड धेरै सानो छ कि मेरो। ल ठिक छ, त्यो भने के हुन्छ? E ln times ln times ln x है टाइम्स, अब हेर्नु ध्यान दिएर, वान बाई एक्स भनेको के छ? एलएन टाइम्स एलएन एक्स, ठिक छ नि, हो। इन्टु अब फेरि यही लजिक लगाउँदा नि यो तपाईँ आफै ट्राई गरेर हेर्नु, यो एलएन को लागि एक्स यो हुन्छ, फेरि एन्सर के आउँछ? एलएन हो, एलएन एक्स आउँछ क्या, वान बाई एलएन एक्स। फेरि यसको डेरिभेटिभ गर्नुपर्ने हुन्छ अनि फेरि एन्सर के आउँछ? वान बाई एक्स आउँछ क्या। तपाईँ आफै गर्नु, यतिसम्म पुग्छ क्या आफै। यो मैले स्टेप माथि स्किप गरेँ अघि है। ल यहाँ पुग्छ क्या आफै, एक एक गरी गर्नु लामो हुन्छ भने मैले सर्टकट गरेँ। Eco power ln times ln times ln x, ल होइन, ए यो त whole divided by ln ln x, सिधै लेखौँ न, times ln x times x. ल यसको एन्सर यही हो, ठिक छ। ल यो पनि सल्भ। ल अर्को, ल फोर्थ डी के छ question? D square y find गर्छ, मतलब second derivative dy square equal to क्या? डिवाई स्क्वायर त हुँदैन, यो यक्स स्क्वायर हो, मैले झुकेर क्वेसनै राख्न आइसकेँ, यो त हुनै सक्दैन नि हौ। ए अफ eco power minus x square, oh my god. ल ल इक्वल टु why मान्नु यसलाई, dy by dx equal to d by dx of eco power minus x square, minus x square हो है यो, ठिक छ, सकिन्छ यो त। यो भनेको डी eco power minus x square divide by e d negative x square times d negative x square by dx, हेर्न पाइयो नि। अब यो भनेको eco power negative x square हुन्छ, इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै हुन्छ नि त, टेन टाइम्स नेगेटिभ बाहिर निक्ल्यो होइन, अनि x square derivative two x, therefore dy by dx के हुँदो रहेछ त? के इजी इजी क्वेसन आएको, मलाई त गाह्रो लागिरहेको छ यार हेर्ने बेला क्वेसनहरू। ठिकै छ ल, यसको एन्सर यही हो ल। ठिक छ है त। ल ओके, ल फाइनल क्वेसन, ल लामो क्वेसन छ, ल ध्यान दिएर फोकस गर्नु ल। अब यो क्वेसनमा ई नम्बर, यो फाइनल क्वेसन हो, त्यही भएर म माथि नै मेटिदिन्छु ल। फाइनल क्वेसन ल, ई नम्बर है, यो फाइनल क्वेसन के छ ध्यान दिएर हेर्नु न। Question ex square plus ex plus c divided by Sine square x times ln x। ल हेर्नु, ट्रिगोनोमेट्रिक, लोगारिथमिक, एक्सपोनेन्सियल र एल्जेब्रिक सबै कम्बाइन्ड भएको छ क्या यो क्वेसनमा। त्यस्तो गाह्रो छैन यो क्वेसन, तर अलिक राम्रोसँग गर्नुपर्छ। यो यसको लागि म अर्को इङ्क युज गर्छु ल। यो धेरै ठुल्ठुलो अक्षर लेख्छ यो मार्करले होइन। ल यसले यो युज गर्नु ल। म यसलाई वाइ मानिदिन्छु। डिवाई बाई डिएक्स के आउँछ? डिवाई डिएक्स अफ, अब हेर्नु ल, यसलाई म माथि पुऱ्याइदिएँ भने के हुन्छ? Root under ex square plus ex plus c जस्ताको जस्तै हो, टाइम्स यसलाई माथि पुऱ्याएँ भने sine square x times ln एक्सको होल पावर नेगेटिभ वान हुन्छ है। यो कुरा बुझ्नु है। अब फेरि यो टूले माइनस वानलाई मल्टिप्लाई गरेर माइनस टू हुँदैन नि। फेरि ट्रिगोनोमेट्रिक फङ्सनमा यस्तो ल अफ इन्डिसेस सबै ठाउँमा काम गर्दैन कि, काम त गर्छ तर सबै ठाउँमा यसरी काम गर्दैन कि, यो गर्न मिल्दैन नि। फेरि टूले यहाँ माइनस वान मल्टिप्लाई गर्न मिल्दैन, ठिक छ। यसलाई यतिको छोड्ने। अब हेर्नु, dy by dx equal to है, अब राम्रोसँग गरौँ न यो क्वेसन। अब फर्मुला you derivative of v, u के छ? Root under ex square plus ex plus c, u derivative of sine square x time ln एक्सको whole power minus one, v u derivative v plus v derivative A sorry v ए ना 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 मुन्ना, ठिक छ भइहाल्यो। भी एलएन एक्सको whole power v derivative of u root under ex square plus ex plus c है, नझुकिनु ल। यो भनेको के हुन्छ? यो जस्ता तस्तै root under ex square plus ex plus c। Marker अलिक चलेन, म ठुलै इङ्क युज गर्नु जस्तो लाग्यो, अब अप्सन नभएपछि के भन्दैन। टाइम्स, अब हेर्नु ल, यहाँ चेन रुल लगाउनुपर्छ। अब sine square x times ln एक्सको whole power negative one by d होइन, sine square x times ln x times d sine square x times ln x by dx, ठिक छ। थाक्यो यार। प्लस यसलाई फेरि लेखौँ, यसलाई म यस्तो लेख्न सक्छु, यसलाई one by sine square x ln x हो टाइम्स, अब फेरि यहाँ चेन रुल लगाउनुपर्छ। एकछिन है, ओके ठिक छ, केही अगाडि बढौँ। यहाँ फेरि ए यहाँ त चेन रुल लगाउनु परेन नि, यहाँ पावर रुल लगाउनु, ए चेन रुल त जे पनि लगाउनु पऱ्यो, ठिक छ। अहिले यति नै लेखिदिउँ है, यसलाई कन्फ्युज हुन्छ फेरि। Root under ex square plus ex plus c है, यो बुझिँदैन, म अहिले फेरि रिपिट गर्छु यसलाई, केही छैन। Root under ex square plus ex plus c जस्ताको जस्तै लेखौँ, टाइम्स पावर लगाउँदाखेरि negative sine square x times ln एक्सको whole power negative two multiplied by, अब फेरि चेन रुल लगाउँ। अब यहाँ u derivative of v plus v derivative of u, ठिक छ, यो लेखेँ। अब फेरि प्लस वान बाई यो लेखेँ है। अब sine square x ln x, ठिक छ, टाइम्स हेर्नु ल डिवाई बाई डी, अब यसको डिवाई बाई डिएक्स निकाल्दा के हुन्छ भन्दा d root under ex square plus ex plus c छ होल डिभाइडेड बाई डी होइन, d ex square plus ex plus c हुन्छ, ठिक छ, multiplied by d ex square plus ex plus c whole divide by dx हुन्छ, ठिक छ। यो भयो, माथिको मेटौँ यतिलाई, ठिक छ, कति मेटौँ यो एउटा लाइनमा चाहिँ। ल अगाडि बढौँ। यो भनेको के हुन्छ? रुट, अब हो अघि भर्खर इङ्क भरेको मार्कर सक्यो, plus ex plus c, marker नै अचम्मै खालको हुन्छ। ल ठिकै छ, हो यो नेगेटिभ माइनस अगाडि आउँछ, डिभाइडेड बाई यो मुनि जाँदाखेरि के हुन्छ? Sine square x into ln एक्सको होल स्क्वायर भयो, मल्टिप्लाइड बाई, अब गरौँ के हुन्छ त भन्दा साइन स्क्वायर एक्स जस्ता तस्तै एलएन एक्सको derivative one by x plus ln x जस्ता तस्तै डी बाई डिएक्सको साइन स्क्वायर एक्स, फेरि चेन रुल लगाउनु अब, हे भगवान्, ल चेन रुल लगाउनु फेरि। अब यसको चेन रुल लगाउनु के हुन्छ? साइन स्क्वायर भनेपछि के अप्सनै छैन, चेन रुलै लगाउनुपर्छ अब। के एउटा तरिका one minus cos square x लेखेर यसलाई one minus cos square x लेख्न मिल्छ नि त। अनि यो साइन स्क्वायर एक्स भनेको one minus cos square x हो, अनि वानको डेरिभेटिभ जिरो माइनस कस हे जे भने चेन रुल त लगाउनै पर्छ त्यो यहाँ होइन। ल ठिकै, लगाउँ लगाउँ लगाउने लगाउँ ल। D by dx sine x divide sine x Into d sine x dx, ठिक छ, साइन स्क्वायर एक्स, ठिक छ, हो प्लस, ओ my God, थत धेरै लामो हुने फेरि त, मैले भनेको थिएँ धेरै लामो हुन्छ यो लास्टवाला क्वेसन भनेर। Plus 1 by sine square x times ln x. यो एक्जाममा आउने क्वेसन होइन, तर डेरिभेटिभ गर्ने मान्छेले यति त गर्न सक्छ। अब यहाँ यो सल्भ गर्दाखेरि के आउँछ त भन्दा 1 बाई 2 अगाडि आउँछ, अनि ex square plus ex plus सीको whole power negative 1 by 2 हुन्छ। ट्राई गरेर हेर्नुहुन्छ। अनि इन्टु बी ब्राकेट युज गरौँ है। अब ई बाहिर आउँछ, एक्सपोनेन्सियल हो यो, कन्सटेन्ट हो, बाहिर आउँछ, यो एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ, अनि प्लस ई फेरि बाहिर आउँछ, अनि एक्सको डेरिभेटिभ 1 हुन्छ, अनि कन्सटेन्ट डेरिभेटिभ 0 हुन्छ, यो नलेख्नु हुन्छ, यति भयो, ठिक छ। ल भयो, ल यति लेखेपछि अब त आइगयो एन्सर। यो भनेको negative root under ex square plus ex plus c divided by होइन sine square x ln x हो whole square times sine square x by x, यो पुग्यो है यहाँ, प्लस है, प्लस यो भनेको 2 है 2 2 2 2 ln x होइन, 2 ln x sine x multiply sine x derivative cos x। ल यसको एन्सर यही है, योभन्दा बढी एक्सपान्सन गर्न सक्नुहुन्छ तपाईँ, यसको एन्सर चाहिँ यही हो। सो हामीले टोटल 20वटा क्वेसन गऱ्यौँ, यहाँ 20वटा क्वेसनहरू छन्, यसमध्ये हामीले अल्जेब्रिकको दुईवटा क्वेसन मात्रै गर्न सकेन, अरू सब क्वेसन गर्न सक्यौँ हामीले। अब कतितिर मिस्टेक भयो भने त्यो के अब के भन्न सक्नु होइन, तर जे होस् यो टोटल 20वटा क्वेसनमध्ये एल्जेब्रिक, ट्रिगोनोमेट्रिक, लोगारिथमिक र यो हाम्रो एक्सपोनेन्सियल फङ्सनमध्ये 20वटा क्वेसनमध्ये टोटल दुईवटा क्वेसन मैले गर्न सकिनँ। एकताल लास्ट ट्राई गरौँ है त त्यो दुईवटा क्वेसनलाई। सबसे फर्स्ट क्वेसन यो थियो, फर्स्ट क्वेसन त मैले सोध्नै सकेको थिइनँ। फर्स्ट क्वेसन यो थियो के अरे होइन, यक्सको पावर why equal to वाइको power x. ल अलिकति बुद्धि लगाउनु पर्छ कि यहाँ, यसो गरौँ न त, यसो गरौँ त, ट्राई गरौँ है। यो दुइटा साइडमा लग थपेर हेरौँ के हुन्छ। एक्सको power y equal to log वाइको पावर एक्स गर्दा के हुन्छ त भन्दा यो भनेको यो एक्स पावर why है, y log x equal to x log y हुन्छ, यस्तो हुन्छ। अब यसको चाहिँ डेरिभेटिभ गर्नु त लाउँ, यसलाई डेरिभेटिभ गर्दा के हुन्छ त भन्दा डिवाई डिएक्स अफ होइन, डिवाई डिएक्स अफ यो यसको डेरिभेटिभ के हुन्छ त अब यो डाइरेक्ट गर्छ u derivative of v, u derivative of v plus v derivative of u equal to होइन u derivative of v plus v derivative of u। यो भनेको दुइटैबाट डिवाई बाई डिएक्स कमन आउँछ, ए आउँदैन कहाँ हामीले भने होइन, why into log एक्सको derivative 1 by x हुन्छ plus log x into dy by dx equal to x times log y छ, त्यही भएर हामीले बेस सेम पार्नलाई यो पनि वाइ बनाउनुपर्छ, dy by dx dy into dy by dx। ए आइगयो नि अब त, यति बुद्धि लगाउनु त रहेछ नि, लगमा कन्भर्ट गर्नुपर्ने रहेछ, ल ठिकै छ केही छैन, प्लस होइन लग वाइ हो, यति भयो। यो भनेको why by x हुन्छ प्लस अब यो यसो गरौँ न, कसरी नगरौँ यसो, ल पहिला एक स्टेप बढाउँ है, लग एक्स स्किप गरेर नगरौँ, यो आइसकेको क्वेसन है, इक्वल टु यक्स टाइम्स अब log y derivative 1 by y into dy by dx छ, ठिक छ हो, प्लस लग why जस्ताको तस्तै। यसलाई यस्तो लेख्न सकिन्छ, यसो गरौँ न, यो हेर्न ध्यान दिएर सुन्नु ल, मैले यतिलाई उता पठाइदिएँ, यतिलाई उता पठाइदिएँ, यतालाई यता पुऱ्याइदिएँ भने के हुन्छ, डिवाई बाई डिएक्स कमन आउँछ, यो दुइटाबाट कमन आउँछ, के बच्छ त लग एक्स हो, log x minus x by y बच्छ, अनि लग वाइ यता छ, ठिक छ, अनि यो यता आउँदाखेरि माइनस why by x हुन्छ, ठिक छ। अनि देयरफोर के हुन्छ त भन्दा देयरफोर डिवाई बाई डिएक्स के हुन्छ त, आइगयो नि, एमा यति गर्न सकिनँ मैले, ल यसलाई डिनोमिनेटरमा पुऱ्याइदिनु अब log y minus y by x whole divided by log x minus x by y, so यही हुन्छ एन्सर। यति ल आयो आयो यसको एन्सर आयो। अब अर्कोको चाहिँ अलिक बुद्धि लगाउनु पर्ने छ क्या, त्यो टाइम कन्ज्युमिङ छ जस्तो लाग्यो मलाई त। के छ क्वेसन चाहिँ अर्को, ओ सेकेन्ड डेरिभेटिभ है, ठिक छ। ल x square plus y square minus वानको होल क्युबको चाहिँ why equal to वाइको सेकेन्ड डेरिभेटिभ निकाल्नु छ हामीलाई। यसो गरौँ त, डिवाई बाई डिएक्स, मैले त्यही गरेँ हो किन गर्नु त होइन, dx square plus y square minus वानको whole cube by dx square plus y square minus one times dx square plus y square minus one Dy by dx, ठिक छ। Three x square plus y square minus वानको whole power whole square into यो भनेको two x plus two y times dy by dx हुन्छ। यो भनेको तपाईँ आफै चेक गर्नु है, यसको डेरिभेटिभ यो मैले अनि यो यति हुन्छ है। ठिक छ। ल ल, ओहो, यो ब्राकेट खोल्नै त झन्झटिलो थियो नि अघि न। अब यहाँ समस्या आएको थियो मेरो, याद आयो मलाई। हो ल, ए वेट वेट वेट, के मैले लिएँ? ल ल, भने भने यसो गर्न सकेन नि त होइन। मैले चाहिँ के गरेँ भन्दा यो एकछिन है, डिवाई बाई डिएक्स हो यो, ध्यान दिएर सुन्नु ल यो पार्ट। यसलाई मैले यसरी डिनोमिनेटरमा पुऱ्याइदिएँ भने यो हुन्छ one by three times x square plus y square minus वानको होल क्युब हुन्छ, होल स्क्वायर हुन्छ हो। यसलाई डिनोमिनेटर, अब तर मैले यसलाई चाहिँ नि यता लिएर आएँ क्या। ओ no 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 no, कहाँ बुद्धु नि म त, पन्ल पन्ल क्या, पहिला माइनस हुन्छ कि मल्टिप्लाई हुन्छ? मल्टिप्लाई हुन्छ नि। पहिला यता जाउँ, पहिला यसलाई यता ल्याउँ है। यसलाई मैले यता ल्याएँ भने के हुन्छ? Three x square plus y square minus वानको whole square times two x plus two y times dy by dx होइन, माइनस डिवाई बाई डिएक्स हुन्छ, ठिक छ, इक्वल टु जिरो हुन्छ। अब जे गरे नि मिल्दैन है, अब ब्राकेट खोल्ने अप्सन छैन। Three two the six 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 मैले लिएँ भने सिक्सलाई, ठिक छ ठिक छ। नो गाइज, मैले त यो सकिनँ है, यो लास्टवाला क्वेसन चाहिँ मैले एउटा सकिनँ, अर्को त सबै सकेँ। टोटल 20वटा क्वेसन मध्ये 19वटा क्वेसन मैले गर्न सकेँ, एउटा क्वेसन मैले अलिक अड्किएँ म। सोचौँ ल सोचौँ ल, यसलाई एक्लै पठाउनै मिल्दैन, ब्राकेट खोल्न नै मिल्दैन क्या, यहाँ मल्टिप्लाईमा भए मिल्थ्यो होला। यसलाई के डिनोमिनेटरमा ल्याउँथेँ यता मैले, डिनोमिनेटर ल्याउनु क्या गाइज, मैले सकिनँ यो क्वेसन। ल यो एउटा लास्ट क्वेसन मैले सकिनँ, तपाईँलाई यसको एन्सर थाहा छ भने मलाई भनिदिनु। बाँकी ओके, आजको एउटा भिडियोमा यति नै गरौँ होइन। मैले टोटल 20वटा यो क्वेसनहरू गरेँ, 20वटा मध्ये एउटा मात्रै क्वेसन मैले गर्न सकिनँ है। एउटा क्वेसन त मैले अहिले भर्खर सल्भ गरेर ल्याएँ नि, त्यो लगवाला केस लगाएँ होइन। बाँकी 20वटा मध्ये 19वटा क्वेसन हामीले सल्भ गरेको, एउटा सकेनौँ, ठिक छ। त्यो तपाईँलाई एन्सर थाहा छ भने तपाईँले कमेन्ट गरिदिनु, म अलिक बुझ्छु, अनि भिडियो बनाउनु पऱ्यो भने भिडियो पनि बनाइदिन्छु ल। सो यही त आज भिडियो होइन। तपाईँ यसै गरी प्र्याक्टिस गर्नु तपाईँ पनि होइन, यस्तो रमाइलो हुन्छ होइन। अगर तपाईँ चाहनुहुन्छ म यस्तै खालको यो के अरे क्वेसन सल्भ गरेको भिडियोहरू ल्याइरहँ भने कमेन्ट गरिदिनु, म ल्याउँदै जान्छु। सो यही त आज भिडियो, नमस्कार, जय नेपाल।